Right, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिन पनि नबिर्सिनुहोला। र आज हामीसँग हुनुहुन्छ हाम्रो आफ्नै गायिका, र मैले पनि धेरै अगाडि हामी सँगसँगै हो जस्तो लाग्छ, अलिकति एक दुई वर्ष तलमाथि होला, तर म पनि सानै हुँदाखेरि, दिदी पनि सानै हुँदाखेरि मैले स्टेजमा देखिरहेको मान्छे, पहिले कति मिठो गाउनुहुन्थ्यो, एकुरेट गाउनुहुन्थ्यो भन्ने फिल लाग्थ्यो त्यो बेलामा हामीलाई सानो हुँदाखेरि। अनि आज फाइनली हामीसँग गफ गर्ने मौका जोडेको छ हेरिसबर्गको कार्यक्रमले गर्दाखेरि। Thank you so much दिदी, तपाईँलाई तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you so much यहाँलाई पनि।
हजुर, कस्तो के हुनुहुन्छ? सन्चो सुविस्ता सबै थोक
एकदम राम्रै सन्चै छु।
सन्चै हुनुहुन्छ?
हजुर
यसपालि हेरिसबर्गमा लोसर कार्यक्रममा आउनुभएको थियो, कस्तो भयो कार्यक्रम यसपालिको?
हजुर, एकदमै सधैँको भन्दा चाहिँ वन्डरफुल नै भयो भन्छु होइन।
वन्डरफुल भयो।
त्यो चाहिँ किन भन्दा मलाई म बच्चा छँदाखेरि गाइडेन्स गर्नुहुने, म बच्चा छँदाखेरि मलाई गाइडेन्स गर्नुहुने, म्युजिकमा जति पनि मलाई गाइड गर्नुहुन्थ्यो उहाँहरूसँग भेट थियो मेरो यसपालि चाहिँ।
हजुर हजुर हजुर
त्यो एक्साइटमेन्टले चाहिँ म आएको थिएँ खासै चाहिँ होइन।
हजुर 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 हजुर
गीत गाउने भन्दा पनि अझै उहाँहरूसँग भेट्न पाउने, पुरानो बाल्यकाल छँदाखेरि चाहिँ उहाँहरूसँग एकदम मेरो आवत जावत हुन्थ्यो, म्युजिकमा एकदमै उठबस मतलब उहाँहरूसँग हुने गरेकोले गरेर चाहिँ उहाँहरूसँग यत्रो वर्ष पछाडिको भेट भन्दाखेरि चाहिँ गीत गाउने भन्दा पनि अझै उहाँहरूसँग भेट्ने चाहिँ त्यस्तो इच्छा भएर आएको क्या।
हजुर हजुर। तपाईँ नाम भन्न सक्नुहुन्छ यदि तपाईँलाई?
इन्द्र गुरुङ हुनुहुन्छ होइन, उहाँलाई म सानै बच्चैदेखि नै मामा भनेर भन्छु।
हजुर हजुर
उहाँ वान अफ my favourite मामा हुनुहुन्छ होइन।
हजुर
अनि उहाँ एकदम एउटा असल व्यक्ति पनि हुनुहुन्छ।
हजुर
उहाँले as a mentor, as a guidance मलाई धेरै जग्गामा र धेरै ठाउँ उहाँले मलाई डोर्याउनु भएको छ म्युजिकमा। जतिखेर चाहिँ मलाई अब म्युजिकको ज्ञान थिएन त्यतिखेर चाहिँ मलाई उहाँहरूले स्टेजहरूमा कसरी गाउने, कहाँ गाउने भन्ने कुरोहरू चाहिँ उहाँले हामीलाई त्यस्तो चिजहरूमा डोर्याउनुहुन्थ्यो। उहाँ चाहिँ प्राय हार्मोनियममा बस्नुहुन्छ, हार्मोनियम बजाउनुहुन्छ मिठो।
हजुर।
अनि त्यहाँदेखि मलाई चाहिँ लु त भनेर चाहिँ यसरी हामीले बच्चादेखि चाहिँ मलाई उहाँले एकदम गाइडेन्स गर्नुहुन्थ्यो। अनि उहाँहरूसँग भेट, त्यो एउटा टिमै छ हाम्रो, सम्पूर्ण टिमहरूसँगै नै भेट भयो हुने भएकोले गर्दा चाहिँ म उहाँबाट 12 घन्टा ड्राइभ गरेर आएँ।
केन्टकी बस्नुहुन्छ नि?
हजुर,
केन्टकी पहिले जर्जिया हुनुहुन्थ्यो?
पहिला म फर्स्टमा चाहिँ केन्टकी नै आयो अनि त्यस पछाडि सम फ्यामिली सिचुएसनले गरेर चाहिँ फेरि ब्याक टु जर्जिया मुभ भयौँ हामी।
ए हजुर हजुर हजुर।
तर त्यहाँ पनि हामी एक साल जस्तो चाहिँ बस्यौँ होला।
ए लामो समय बस्नु भएन? ए म त त्यहाँ तपाईँ चाहिँ जर्जियाबाटै पो हुनुहुँदो रहेछ, केन्टकी सर्नु भएको रहेछ भन्ने फिल भयो।
होइन, म पहिला केन्टकीबाट जर्जिया गएँ। जर्जियामा करिबन एक साल बसेपछि पछाडि चाहिँ त्यहाँ चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यहाँ पुगेपछि चाहिँ फ्यामिली चाहिँ धेरै म्याटर गर्दो रहेछ भन्ने भयो।
हजुर।
किन भन्दा चाहिँ त्यहाँ सिचुएसन कस्तो भयो भने बालबच्चाहरू बिरामी भयो, मेरो नानीहरू मसिनै थिए, फ्यामिली चाहिँ चाहिने रहेछ, साह्रो गाह्रो पर्दा इधर उधर भन्ने चाहिँ त्यो हामी परिवारमा भएपछि चाहिँ होइन हामी we have to go back to the family भन्ने भयो होइन। अनि ल भनेर सल्लाह गरेर हामी त्यहाँबाट फेरि मुभ भएर ब्याक केन्टकीमा गएको होइन।
केन्टकीमै बस्नुहुन्छ
हजुर, अहिले त्यहाँ लगभग 2015बाट हामी त्यहीँ छौँ। हजुर,
2015देखि। केन्टकी पनि म पनि एक दुईचोटि पुग्ने मौका पाएको छु। राम्रो ठाउँ छ, रमाइलो छ। धेरै हाम्रो नेपालीहरूले चाहिँ धेरै सागसब्जी लगाएको देख्छु कि त्यहाँनिर, धेरै फलाएको देख्छु, अनि ठाउँले गर्दा पनि होला राम्रो छ, राम्रो छ।
हो, हजुर, राम्रो छ।
भनेपछि ठिकै छ, केन्टकी सजाएको छ तपाईँलाई।
हजुर, एकदम मलाई बस्नलाई चाहिँ राम्रो ठाउँ लाग्छ केन्टकी चाहिँ।
नाइस। त्यही आज अब तपाईँसँग गफ गर्न धेरै छ। मैले अघि पनि सम्झना गर्दै थिएँ, तपाईँलाई मैले धेरै अगाडिदेखि देखेको, भन्नको मतलब सुनेको, तपाईँलाई देखेको, अनि तपाईँको गीत भनेपछि हामी कुदेर गएर पनि सुन्ने गर्थेछौँ त्यतिखेर। अनि मलाई एउटा सम्झना चाहिँ के छ भने हामीलाई पनि नेपाल बेलाइ वानमा हुँदाखेरि साझा परिवर्तन नाट्य परिवार भन्ने थियो एउटा हाम्रो नाटक ग्रुप थियो।
हजुर
त्यहाँ ग्रुपमा चाहिँ एउटा नाटक मगाएको थियो दमक महोत्सवमा हामीलाई पनि।
हजुर
अनि हामीले चाहिँ बुद्ध हराएको भन्ने एउटा नाटकको शीर्षक थियो, त्यसमा हामी शान्ति हराएको बुद्ध भन्ने एउटा शीर्षक थियो, त्यो नाटक थियो। अनि त्यसमा चाहिँ तपाईँ र हाम्रो किशोर दाजुको पनि गीत थियो, प्रस्तुति थियो।
अनि अब त्यतिखेर हामी के सुन्थ्यौँ भने यता अडियन्समा चाहिँ एकुरेट छ, एकुरेट छ, सुन त सुन त भन्थ्यो। अनि कसैले चाहिँ अब त्यो गीत गाउँदाखेरि यो मान्छे त मरेको होइन भन्थ्यो, होइन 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 बाँचेकै छ, हेर त त्यो एकुरेट छ, एकुरेट छ, सुन त उही हो भन्ने खालको त्यो गफ हुन्थ्यो कि त्यतिखेर अडियन्समा। अनि तपाईँहरूलाई चाहिँ अब हामीले सुन्दाखेरि चाहिँ अब त्यतिखेर यति अथेन्टिक लाग्थ्यो त्यो गीत सङ्गीत, ठ्याक्कै त्यो जस्तो रेडियोमा सुनेको त्यस्तै सुनेको झैँ लाग्थ्यो तपाईँहरूले गीत गाउँदाखेरि। अनि त्यो सम्झना आउँछ तपाईँलाई, प्राय तपाईँलाई सम्झिँदाखेरि म त्यो महोत्सव सम्झिन्छु विशेष गरी। तपाईँलाई याद छ त्यो त्यसको रमाइलो पक्षहरू अथवा दुःख लागेको पक्षहरू केही?
धेरै छ त्यो समयको त, त्यो एउटा लामो सङ्घर्षको कथै छ है।
कथै छ है?
अब यहाँहरूले मलाई त्यसरी देख्दै गर्नुहुँदाखेरि मेरो आफ्नै स्ट्रगल त फेरि यता हो, मेरो आफ्नै स्ट्रगल छ होइन।
हजुर हजुर हजुर।
अब त्यतिखेर लगभग म एराउन्ड 15-16 इयर्सको थिएँ होला त्यो स्टेजमा।
ओ यस यस त्यस्तो ठुलो उमेर पनि होइन, तपाईँ पनि भर्खरको अब टिनेजमै हुनुहुन्थ्यो।
हजुर।
हजुर।
अनि अब अहिले सम्झेर ल्याउँदा कतिवटा कुरा सम्झेर ल्याउँदा हाँस पनि उठ्छ आफैदेखि होइन, कति कुरा सम्झेर ल्याउँदा दुःख पनि लाग्छ, तर धेरै कुराहरूले चाहिँ मलाई एकदमै मोटिभेट गर्छ। त्यो समयमा मैले मेरो स्ट्रगल र मलाई जति पनि साथ हात दिनुहुने हुनुहुन्थ्यो उहाँहरूदेखि चाहिँ म एकदम मोटिभेट भएर आउँछु। मैले एटलिस्ट त्यो समयमा मलाई त्यो गुड गाइडेन्स मिलेकै कारणले गरेर अहिलेसम्म म्युजिकलाई चाहिँ मैले छोड्न सकेको छैन भन्ने लाग्छ।
हो, जहाँसम्म मलाई लाग्छ अब त्यो बेलामा शिविरबाट त्यस्तो धेरै कलाकारहरू मगाइँदैन थियो नेपालको कार्यक्रमहरूमा होइन, एकदम त्यो रियर केसमा मात्रै मगाइन्थ्यो।
हो।
नभए विचार आफै पनि विचार यसो सम्झिनु त शिविरबाट कलाकारहरू नेपालमा कार्यक्रम गर्न त्यति जानु हुँदैन थियो। अनि मलाई जहाँसम्म लाग्छ तपाईँहरू हुनुहुन्थ्यो त्यतिखेर पहिलोचोटि नै हो तपाईँहरूले त्यसरी जानुभएको, मगाएको, शिविरबाट कार्यक्रमहरू मगाएको। त्यो पनि अब हजारौँ हजारौँ मान्छेहरू थिए त्यो दमक महोत्सवमा होइन। अनि त्यो हजारौँ हजारौँको बिचमा अनि अब कार्यक्रम प्रस्तुति गर्दा त्यो पनि त्यो उमेरमा कस्तो भयो होला भन्ने चाहिँ अब अहिले आउँदाखेरि चाहिँ त्यस्तो त्यस्तो सम्झना हुन्छ।
अब त्यतिखेर टिनेजको बेला स्टेज चढ्दाको कुरो त अब कस्तो डर लाग्ने क्या मान्छे देख्दै, अब त्यो नर्भस हुने एकचोटि चाहिँ।
हजुर
अब त्यो गाना प्र्याक्टिस गरेर गएको हुन्थ्यो यो गाउने भनेर। अब किशोर दाई चाहिँ अब उहाँ मेरो गायनमा साथी नै हुनुहुन्छ, मित्र नै हुनुहुन्छ, हामी लगभग बचपन नै हामी सँगै नै हुर्किया हो म्युजिकमा।
हजुर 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 हजुर
अनि काइन्ड अफ गार्डियन टाइप पनि हुनुहुन्छ उहाँ चाहिँ मेरो लागि।
हजुर।
अनि उहाँले चाहिँ मलाई यसरी गाउने यस्तो भनेर हाम्रो प्लान हुन्थ्यो, अनि हामी पुरा प्र्याक्टिस गर्थ्यौँ एक ठाउँ बसेर। अब यसमा कुरा जोड्ने हो भने धेरै छ, अब प्र्याक्टिस कसरी गर्यो त्यहाँ पनि छ क्या अरू कुरा।
होइन, हामीलाई हाम्रो समय छ।
तपाईँको अब कुनै पनि गाना अब त्यो समयमा यहाँहरूलाई थाहै छ हाम्रो अवस्था कस्तो थियो, रिफ्युजीको अवस्था अब यहाँ हामी सबैलाई नै थाहा छ होइन।
हो हो हो
हामीले अरूले दिएको सहुलतमा आफ्नो जीवन चलाउनु पर्ने अवस्थाहरू थियो होइन।
हो हो
अब त्यो बेलामा म्युजिकमा हामीले जति गर्न सक्यौँ त्यो लेभलको चाहिँ इच्छा शक्ति है र त्यो लेभलको प्यासन चाहिँ अब अहिले पनि छ हामीसँग, तर अहिले चाहिँ अब जिम्मेवारी हर चिजले हामीलाई चाहिँ बाध्या छ। तर त्यो बेला चाहिँ हामी फ्री थियौँ, सबै कुरोदेखि फ्री थियौँ।
हो हो हो।
तर पनि स्ट्रगल चाहिँ कसरी चाहिँ गरेका थियौँ त हामीले, मैले छोटो सेयर गर्न चाहेँ। तपाईँको एउटा गाना काहीँ गाउनको लागि अफर आयो, ल यो गाना गाउने भनेर चाहिँ तय भयो। तर अब त्यो गाना त मैले सुन्नु पर्यो। अब सुन्नको लागि मसँग न त टेप रेकर्डर छ, अहिलेको जस्तो फोनहरू आफ्नो आफ्नो हातमा थिएन।
एक्ज्याक्टली, थिएन।
अब फोन त सपनाकै कुरा थियो त्यतिखेर त पाउनु।
हो नि, हो नि, हो,
अनि त्यहाँ शिविरमा अब कसैको हातमा फोन हुन्थ्यो भने ऊ चाहिँ त्यहाँको अब खत्रै भनेर मानिन्थ्यो।
खतरा, एकदम ठुलो ठुलो मान्छे भइहाल्यो।
त्यो समयमा अब कोको कोला त्यो हुन्छ नि बोतलको कोको कोला, त्यो अहिलेको यहाँ हामी पाउँछ नि सिसाको बोतलमा पाउने कोको कोला खाने चाहिँ खत्रै मानिन्थ्यो क्या, फोन बोक्ने खत्रै मानिन्थ्यो।
खतरा हुनुहुन्थ्यो।
अनि त्यो बेलामा अब गीत सुन्नलाई हामीसँग कसेटहरू हुन्थेन, टेप रेकर्डर हुन्थेन, अनि हार्मोनियम हुन्थेन प्र्याक्टिस गर्नलाई। हार्मोनियम खोज्नका लागि हामी 1देखि लिएर 2, 3, पथरी, उर्लाबारी हामी सबै जान्थ्यौँ।
म आफैको पनि मेरो आफ्नै एक्सपिरियन्सेस पनि पछि पछि जब अलिकति बुझ्दै जान्दै लाँदाखेरि चाहिँ मलाई चाहिँ यदि गीत सुन्न मन पऱ्यो, मलाई प्र्याक्टिसहरू गर्नु छ भनेदेखि चाहिँ अब जस्तै प्रताप सर हुनुहुन्थ्यो उर्लाबारीमा, उहाँकोमा त अब सबै इन्स्ट्रुमेन्ट हुन्थ्यो, उहाँकोमा जान्थेँ म, साइकल कुदाएर जान्थेँ म बेलाइ टूदेखिको कुदाएर जान्थेँ। अनि उहाँकोमा एक रात बसेर प्र्याक्टिस गरेर उहाँले मलाई मद्दत गर्नुहुन्थ्यो, गाना यस्तो यस्तो भनेर मद्दत गर्नुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ म आउँथेँ। तर त्योभन्दा अगाडिको फेस चाहिँ कस्तो थियो भन्दा उहाँलाई मैले नचिन्दाखेरिको फेस चाहिँ कस्तो थियो भने म नयाँ नयाँ छँदाखेरि चाहिँ हार्मोनियम खोज्नलाई पनि 1 2 3 सबै ठाउँमा कसको घरमा छ, अब हरेक मान्छेलाई भेटेर चाहिँ सोधेर प्लिज एकपटक चाहिँ प्र्याक्टिस गर्न दिनुहोस् न, अब मलाई आज भरे भोकल क्लास छ मेरो, मैले मेरो होमवर्क बुझाउनु छ मलाई। अब गुरुबाले चाहिँ, मेरो गुरुबा चाहिँ कृष्ण योन्जन हुनुहुन्छ होइन, उहाँ चाहिँ साधना सरगम सङ्गीतालय चाहिँ चलाउनुहुन्थ्यो। उहाँको दमकमा अनि विराटनगरमा अनि सायद उर्लाबारीमा पनि, बिर्तामोड, दमक अनि उर्लाबारीमा सायद भन्ने लाग्छ, तिन ठाउँ चाहिँ उहाँको म्युजिक क्लासहरू चल्थ्यो।
बिर्तामोड,
अनि उहाँ चाहिँ हाम्रो गुरुबा हुनुहुन्छ होइन, उहाँबाटै मैले सङ्गीत प्रशिक्षणहरू पनि ल्याएको हो। किशोर दाई, म, त्यो समयमा हाम्रो तारा लक्ष्मण दाई पनि हुनुहुन्थ्यो, हजुर
तारा लक्ष्मण पछिल्लो समयमा नेपाल आइडल हुनुभयो।
समथिङ, अनि उहाँ हुनुहुन्थ्यो। हामी एक समयको टिम नै थियौँ। अनि तपाईँको भोकल क्लासमा होमवर्क बुझाउनलाई, सरी होमवर्क बुझाउनु पर्ने, अब त्यो रियाज गरेको छैन। गुरुबाले चाहिँ हामीलाई यो चाहिँ कण्ठ बनाएर हार्मोनियममा कण्ठ बनाएर आउनु भन्नुहुन्थ्यो। तर अब हामीसँग हार्मोनियम छैन।
हार्मोनियम छैन।
हार्मोनियमको लागि अब 1 2 3 सबै ठाउँ हरेक हरेक घरमा जान्थ्यो। अनि त्यही बेलामा चाहिँ हाम्रो इन्द्र मामा हुनुहुन्छ नि, उहाँको घरमा चाहिँ हार्मोनियम थियो। उहाँको घरमा सुरुवाती चाहिँ त्यसरी भएको हो, चिना परिचय त्यसरी भयो। त्यहाँदेखि उहाँले पनि हामीलाई welcome गर्नुभयो होइन, उहाँ पनि एउटा सङ्गीत प्रेमी हुनुहुन्छ एकदमै होइन। अनि उहाँले हामीलाई एकदमै उत्साह गर्नुहुन्थ्यो। त्यसरी चाहिँ नि उहाँको घरमा जाने, प्र्याक्टिस गर्ने, एभ्री डे जस्तो हामी एभ्री डे अब विकमा 2-3 टाइम्स हामी गइरहन्थ्यौँ। अब त्यतिखेर चाहिँ यङ भएर पनि होला तपाईँको फोकस चाहिँ हाम्रो त्यहाँ मात्रै हुन्थ्यो क्या, म्युजिक मात्रै, पढाइमा
त्यहाँ मात्रै गीत गाउने भनेपछि गाउने गाउने,
गीत गाउनु पाउनु पर्थ्यो, अरू केहीसँग मतलब छैन।
केही मतलब छैन। हो हो।
अनि अब अहिले त्यो किस्सा सम्झेर चाहिँ आफैलाई हाँस उठ्छ क्या, मलाई गीत गाउन पाउनु पर्थ्यो बस, मलाई चाहिएको त्यति गीत गाउन पाउनु पर्थ्यो क्या।
त्यो उहाँ हामीलाई पनि त्यो सम्झना आउँछ। त्यो स्कुलहरूमा कहिले कहिले ट्रेनिङहरूको के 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 ट्रेनिङहरू गर्थ्यो नि त, अब एड्सहरूको, HIV एड्सहरूको अथवा के फर्स्ट एडहरूको ट्रेनिङहरू गर्दाखेरि
हजुर,
अब आज स्कुल जानु पर्दैन, अब त्यहाँ ट्रेनिङमा जानुपर्छ भनेपछि त्यो खुसी अर्कै खुसी लाग्थ्यो क्या त्यहाँनिर। अब त्यो स्कुल त ठिकै छ, जल्दै गर्छ नि, हिँड्न पाए भइहाल्थ्यो भन्ने खालको नि आफूलाई त्यो।
कहिले कहिले क्लास सकिन्छ अनि ध्यान चाहिँ हाम्रो पढाइमा होइन, खालि म्युजिकमा, कहिले गएर त्यो गीत गाउने, त्यो गीतलाई कसरी कपी गर्ने, गीतलाई कुन छन्दले गाउने, यही विषय मात्रै हुन्थ्यो दिमागमा।
म्युजिकमा।
तर पनि अब पढाइ चाहिँ त्याग्नु चाहिँ त्यागिएन, तर स्कुल चाहिँ गइयो। तर प्रायः जस्तो पछिल्लो त्यसरी स्ट्रगल गर्दै गर्दाखेरि अब म्युजिकहरू पढ्दै गर्दा हामीसँग अब दुःखलाग्दो घटना कुराहरू पनि छ। हामीसँग राम्रो लाउने कपडाहरू हुन्थेन, चप्पलहरू स्टेजमा चढ्नुपर्ने होइन, अझै म त झन् छोरी मान्छे होइन, अब कसरी हेर्छ भन्ने कुराहरू पनि आउँथ्यो।
हुँदैन थियो, स्टेजमा जानुपर्ने होइन।
अब त्यो बेलाको हाम्रो मेन्टालिटी, हाम्रो समाजको मेन्टालिटी नै डिफ्रेन्ट थियो नि त। अब अहिलेको बुझाइ र त्यो बुझाइ फरक थियो होइन।
हो हो हो।
मैले अघि नै भने अब त्यो टिनेजरको बुझाइ र अहिलेको बुझाइमा चाहिँ आकाश पातालको फरक छ। अनि अब अहिले हेर्दा त्यो हाँस पनि उठ्छ। अनि
त्यतिखेर चलन पनि थियो नि त, तपाईँहरू अलिकति छोरी मान्छेहरूलाई अलिकति च्यालेन्जेस के थियो भने अब हाम्रो चाहिँ गाउँघरमा छोरी मान्छेहरू यसरी हिँड्नु हुँदैन, गीत गाउँदै हिँड्नु हुँदैन भन्ने थियो। तपाईँलाई पनि त्यस्तो खालको भयो?
एकदम मैले त झन् मोस्ट चाहिँ यही चिजहरूसँग मैले लड्नु परेको थियो होइन। तपाईँको अब कस्तो थियो त हाम्रो मेन्टालिटी भन्दा, जब कुनै छोरी मान्छेले घरबार नसम्हालेर घरको कामहरू नहेरेर चाहिँ बाहिरको कुनै कामहरू गर्छ, उसलाई चाहिँ लगभग कस्तो ट्याग दिन्थ्यो त भन्दा ऊ चाहिँ बिग्रिएको, यो चाहिँ एकदम सकियो भन्ने टाइपको चाहिँ ट्याग पाइन्थ्यो क्या।
हजुर।
अब मैले पनि पाएँ होला सायद, मलाई पछाडिबाट कतिले भन्नुभयो होला होइन, तर मैले त्यो चिजलाई कहिले पनि त्यो विशेष चाहिँ बनाइनँ मैले
त्यो भन्नुहुनेहरू अहिले कन्सर्टमा आउनुहुन्छ हेर्न होइन?
भन्ने लाग्छ।
त्यसो गर्नुपर्छ, त्यसरी चित्त बुझाउनुपर्छ नि होइन?
हजुर,
त्यतिखेर त्यो नगरेको भए अहिले उहाँहरूले कहाँ गीत सुन्न पाउनुहुन्थ्यो त तपाईँहरूको?
मलाई एकजना चाहिँ छ, म अब होइन, उहाँ मेरो आफ्नै नै हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई काइन्ड अफ बिग्रेको भन्ने टाइपले भन्नुभएको पनि मलाई याद छ। अब त्यो केटाकेटी नै थिएँ त्यतिखेर, मैले त्यस्तो खासै त्यसलाई मैले ठुलो कुरा लिइनँ।
वास्ता गरिएन।
हजुर, र अझै पनि मैले त्यो नलिएर चाहिँ गुडै गरेछु भन्ने लाग्छ क्या।
हो नि, हो नि, त्यतिखेर हो। अहिले अब यस्तै कुराहरूले अब इन्टरनेटमा हामीले अहिले एउटा सानो एउटा ब्याड कमेन्टले पनि मान्छेलाई नराम्रो गर्छ, मान्छेको दिमागै बिगारिदिरहेको छ होइन। त्यतिखेर अब प्रत्यक्ष सुन्दाखेरि पनि त्यो नलिनु भनेको चाहिँ त्यो हाम्रो एउटा के भने पचाउने शक्ति चाहिँ हाम्रो राम्रो रहेछ त्यतिखेर।
अनि तपाईँको यो चाहिँ बिग्रेको केटी हो, योसँग चाहिँ नहिँड्नु ल भनेर चाहिँ भन्नुभएको रहेछ उहाँले। त्यो कुरो मलाई आयो, मैले त्यसलाई वापस उहाँलाई चाहिँ गएर किन भन्ने टाइपको क्वेसनहरू गरिनँ। म सानै पनि थिएँ, अब त्यो गर्ने मेरो हैसियत पनि थिएन एक चाहिँ। अब डराउनु पर्थ्यो। अब त्यो त्यतिखेरको समाज अनि हाम्रो मेन्टालिटी नै त्यस्तै थियो।
हजुर,
अब हामी पनि, म पनि लगभग त्यही इन्भाइरोमेन्टमै हुर्केको मान्छे हो।
हो
अनि अब अहिले आएर चाहिँ अब त्यो चाहिँ राइट होइन रहेछ भन्ने लाग्छ होइन। तर मैले जवाफ नदिएर चाहिँ राम्रै गरेछु होइन, मैले त्यसलाई इग्नोर गर्नु चाहिँ मैले राम्रो गरेछु भन्ने लाग्छ।
हो हो।
अनि हो त्यस्तै अब धेरैचोटि भयो, अब यो चाहिँ बिग्रेको, यो चाहिँ राम्रो केटी होइन, किनभने अब अभियसली घरमा काम धन्दा नगर्ने, घरको चिज नहेर्ने अनि बाहिर कुद्ने भनेपछि चाहिँ उसलाई राम्रो गनिँदैन थियो त्यो समयमा। त्यसमा वान अफ चाहिँ म पनि पर्छु, मेरो प्रायः
त्यो फेरि स्टेजमा अब देखिने मान्छे, अब गीत गाउने मान्छे, अब गीत गाउन हिँडेपछि त धेरैजनासँग हुलमिल भइहाल्छ नि।
बोल्नु पर्थ्यो। हजुर, अनि कस्तो पनि कुरा भएको छ भने अब हाम्रै सङ्गीतभित्रकै साथीहरू हुनुहुन्छ होइन, अब हामी त्यतिखेरको समयमा ऊ छोरा मान्छे म छोरी मान्छे भन्ने हाम्रो त्यस्तो हुँदै हुँदैन थियो क्या।
भइहाल्थ्यो। हुँदैन, हो हो हो।
हामी चाहिँ एकमुष्ट भएर काम गर्थ्यौँ। हामीलाई त्यस्तो कहिले पनि, अझै पनि हामी टिममा कुरा गर्दा हामीलाई त्यस्तो ख्याल कहिल्यै आएन, ऊ चाहिँ छोरा मान्छे म छोरी मान्छे भन्ने। हामीलाई बस गाना गाउनुसँग मतलब हुन्थ्यो।
एक्ज्याक्टली एक्ज्याक्टली
हामी दिनरात नभनिकन अब दसैँ तिहार आउँदाखेरि हामी महिनौ महिनौ अगाडिदेखि चाहिँ रेडी भएर हामीले ठाउँ ठाउँमा गएर प्रस्तुतिहरू गरेका छौँ। नसुती नसुतिकन 102 डिग्री 104 डिग्रीको ज्वरो आउँदा पनि गीत चाहिँ गाउन छोडेनौँ।
है।
हजुर
त्यही त तपाईँहरूको, मलाई त्यो पनि छ, तपाईँहरूको एउटा तिहारको ग्रुप चाहिँ साँच्चै राम्रो थियो कि सबैजना गाउने गाउने, अब डान्सर्सहरू पनि अब राम्रो राम्रो अलिकति खतरा खतरा त्यो बेलाको खतरा खतरा डान्सर्सहरू, राम्रो राम्रो एकदम खतरा खतरा सिङ्गर्सहरू मात्रै हुनुहुन्थ्यो तपाईँहरूको त्यो तिहारमा हिँड्ने ग्रुपमा होइन।
हजुर
त्यतिखेर पनि तपाईँहरूको कार्यक्रम हेर्दा रमाइलो लाग्थ्यो।
हजुर
धेरै मान्छे अब एउटा स्टेज प्रोग्राममा जत्तिकै भेला हुन्थ्यो तपाईँहरूको अब देउसी भैलो कार्यक्रममा पनि।
हामीले मलाई थाहा भएको हामी धेरै पटक चाहिँ हिँड्यौँ, तर एक पटकको चाहिँ मलाई एकदमै रिमेम्बर छ अझै पनि।
हजुर,
त्यो चाहिँ अब काइन्ड अफ अहिले सम्झेर ल्याउँदा नि एकदम चिज लाग्छ मलाई। कस्तो भयङ्कर कार्यक्रम गऱ्यौँ, कस्तो राम्रो प्रस्तुति, कति राम्रो सुन्ने दर्शकहरू थिए, कति एउटा अनेस्ट रूपले चाहिँ हामीलाई फिडब्याकहरू दिनुहुन्थ्यो क्या उहाँहरूले। अब अहिले चाहिँ त्यो टाइपको दर्शकहरू, त्यो टाइपको फिडब्याक दिने कमै पाइन्छ होइन। तर त्यतिखेरको समयको कुरै बेग्लै थियो।
कमै पाइन्छ। अहिले राम्रो भन्न छोड्यो नि, नराम्रो गऱ्यो भने छिट्टो भन्छन्, राम्रो गऱ्यो भने कसैले राम्रो गरेस् भन्दैन। त्यो जमानै त्यस्तो छ।
हजुर, अनि तपाईँको एउटा ग्रुमिङ ब्याकबाट सपोर्टर चाहिँ धेरै हुन्थ्यो क्या हामीलाई। ल गुड गुड, एकदम राम्रो गऱ्यौ तिमीले, अझै गो अहेड गो अहेड भन्ने चाहिँ धेरै हुन्थ्यो क्या हामीलाई।
हो हो।
एकदम साँचो मनले नै हामीलाई पुस गर्ने व्यक्तिहरू धेरै थियो त्यो समयमा चाहिँ।
त्यतिखेर छोरी मान्छेहरूको सङ्ख्या कमै पनि थियो नि त त्यो गीत सङ्गीतमा होइन।
हजुर,
छोरा मान्छेहरू ल गीत अब कसैले नगीत गाए पनि अब वाद्यवादकहरू बजाउने, अब गिटार ड्रम सबै थोक बजाउनको लागि अरू हुनुहुन्थ्यो भनेपछि गाउनको लागि छोरी मान्छेहरू कमै थियो। मैले नै अघि सम्झना गर्दै थिएँ तपाईँसँग गफ गर्दै गर्दा, जस्तै कान्छी माया सुब्बा होइन, पवित्र गजमेर रसाइली होला, पवित्र रसाइली, अनि बालिका नेउपाने, उहाँ दिदी चाहिँ हराउनु भएको जस्तो मलाई लाग्छ। उहाँ अब कतै कसैले सुन्दै हुनुहुन्छ भने सुनाइदिनु होला, कहीँ कतै रहेछन् तपाईँकाहरू फ्यानहरू भन्ने पनि। बालिका नेउपाने दिदी हुनुहुन्थ्यो, उहाँले पनि गीत गाएको सुनेको छु होइन, राम्रो गाउनुहुन्थ्यो।
राम्रो गाउनुहुन्छ।
अनि जस्तै मन्जु रसाइली बेलाइ वानबाट हुनुहुन्छ, अनि अब अघि भने जस्तै पवित्र रसाइली पनि बेलाइ वानबाटै हुनुहुन्थ्यो, कान्छी महादेवी पनि हुनुहुन्थ्यो। अनि तपाईँहरूलाई देख्दाखेरि चाहिँ अब ओ वाह, यसरी छोरी मान्छेहरू गीत गाएको देख्दाखेरि एकुरेट लाग्थ्यो कि त्यतिखेर, अघि भने जस्तै अब ठ्याक्कै गीत गाउनुहुन्छ त रेडियोमै सुने जस्तो लाग्थ्यो तपाईँहरूलाई सुन्दाखेरि। तपाईँलाई याद छ त कहिले फर्स्ट टाइम स्टेज चढ्नु भएको?
मलाई अलिअलि याद छ। मलाई एक्ज्याक्टली त्यो साल चाहिँ थाहा भएन। म मेबी ग्रेड 3मा थिएँ सायद।
त्यतिखेर लगभग अहिलेको यो हामी यतातिर यहाँ युएसमा चाहिँ ल्यान्सडाउन स्कुल भन्छौँ नि, त्यस्तो टाइपको स्कुलमा थिएँ म चाहिँ। भनेपछि म एराउन्ड लाइक 2-3 ग्रेडमा थिएँ।
2 3 2 3 तिर।
हजुर, त्यतिखेर चाहिँ मलाई स्कुलको चाहिँ कल्चरल प्रोग्राममा म त्यो घरमा पनि गुनगुनाइरहने भएकोले गर्दा एकान दुईकान भएर चाहिँ हल्ला हाम्रो टिचर कहाँ पुगेर छ, मैले गीत गाउँछु भनेर। अनि हाम्रो एकजना टिचर हुनुहुन्थ्यो, भीम मगर सर हुनुहुन्छ, उहाँ अझै पनि सायद कुन सिटीमा हुनुहुन्छ मलाई थाहा छैन, तर उहाँ चाहिँ उहाँलाई म कहिले बिर्सिन सक्दिनँ। उहाँले मलाई स्कुलमा पुसअप गर्ने मेन्टर चाहिँ मेरो उहाँ हो फेरि। अनि you're doing good होइन, you have to do भनेर चाहिँ उहाँले मलाई एभ्री डे क्लासमा आएर पनि।
गाउनुपर्छ तिमीले सक्छौ भन्ने र हौसला दिने मान्छे पनि त खाँचै थियो नि त त्यतिखेर।
हजुर हो।
हो।
अनि त्यो बच्चाको बेलामा कस्तो डर हुन्थ्यो त, स्टेज भनिसक्दा अब अघि डराएर भाग्ने उमेर थियो मेरो चाहिँ।
अह अह अह
तर त्यो बेलामा चाहिँ उहाँले मलाई कस्तो चाहिँ मायाले प्रेमले चाहिँ सम्झाएर स्टेजमा चढाउनु भएको थियो। अनि माइक पनि तपाईँको कस्तो थियो भने त्यतिखेर त्यो एनाउन्स मैले खासै अहिले जाँदा त्यो टाइपको माइक त मैले देख्दैन, काइन्ड अफ त्यो बोल्ने क्या गाउँघरतिर एनाउन्स गर्दा बोल्ने
ओ ओ अँ अँ
त्यो यस्तो भएको छाता जस्तो टाइपको,
ए या एनाउन्स गर्दा युज मेगाफोन। अँ
त्यो यस्तो ठुलो खालको क्या हो, यस्तो खालको थियो माइक्रोफोन पनि।
अँ
त्यस्तोमा चाहिँ गीत गाएको थिएँ मैले है। फर्स्ट टाइम स्टेज चढ्दा त अब कामेर होइन, डर लागेर। अनि त्यहाँदेखि मलाई भीम सरले चाहिँ आँखा चिम गरेर गाऊ तिमी भनेर चाहिँ मलाई भन्नुभएको अझै याद छ होइन। अनि त्यतिखेर मैले सिमाना चलचित्रको सिमाना भन्ने चलचित्र भर्खरै चलिरहेको अवस्था, अनि त्यसको गाना त्यो पराई जोडी देखेर हो कि भन्ने गाना चाहिँ मलाई खुब मन पर्थ्यो। त्यो सानैदेखि नै मलाई त्यो टाइपको चाहिँ त्यो जनरको गानाहरू खुब मनपर्ने क्या, अलिकति स्याड, अलिकति त्यो टाइपको गानाहरू चाहिँ, पीडा बोकेको गानाहरू चाहिँ खुब मनपर्ने क्या। अझै पनि मलाई त्यस्तै गानाहरू मनपर्छ।
स्याड सङहरू बढी मनपर्ने।
हजुर। अनि त्यो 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 चलचित्रमा कति अरू पनि कति राम्रो राम्रो गानाहरू छ, तर त्यो गाना चाहिँ मलाई खुब मनपर्ने क्या तीमध्येमा। अनि त्यसमा चाहिँ हाम्रो साधना सरगम म्यामले आवाज दिनुभएको छ नि, त्यो गाना चाहिँ मैले गुनगुना गाएको थिएँ क्या। त्यो डराइ डराइ अब रोएँ पनि होला सायद
त्यो गीत गाउँदै गर्दा
म रोएको पनि थिएँ। अनि तर त्यहाँदेखि चाहिँ डरले डरले अनि अब अगाडि जम्मा सबै बसेर हेरिँदाखेरि त अब त्यो एक पुरै ब्ल्याङ्क नै भएको थिएँ म होइन।
डरले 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 कि
अब अझै पनि कतिवटा स्टेजमा चढ्दा अझै पनि हुन्छ त्यस्तो हामीलाई।
अझै पनि हुन्छ। हो हो हो
हजुर, मलाई लाग्छ हर कलाकारलाई हुन्छ त्यो होइन। मैले हर कलाकारहरूसँग सङ्गत गर्दै जाँदा उहाँहरूको पनि भनाइ यही छ, एकचोटि चाहिँ उहाँहरू पनि स्टेजमा चढ्ने बित्तिकै चाहिँ ब्ल्याङ्क हुन्छ अरे क्या दिमाग। अनि त्यस पछाडि चाहिँ अनि बादमा चाहिँ अनि जब म्युजिकको ग्रुमिङ सुरु हुन्छ अनि त्यस पछाडि चाहिँ आउन थाल्छ अरे क्या। अब अझै पनि हुन्छ त्यस्तो हामीलाई स्टेज चढ्दा।
अझै पनि हुन्छ है।
जस्तै हिजो अस्ति लोसारमा पनि अब गाइयो यहाँ गानाहरू गाउँदाखेरि त्यस्तै हुन्छ, अब अलिकति नर्भस अगाडि चढ्नु।
त्यसै सुरुमा अलिकति, किनभने अब त्यो चाहिँ राम्रो पक्ष भन्दो रहेछन्, किनभने अब कस्तो नि धेरै कन्फिडेन्ट ओभर कन्फिडेन्टले पनि कहिले काहीँ बिगार्छ। अनि थोरै नर्भस हुनु भनेको चाहिँ आफू सम्हालिएको हो नि त। मलाई हेर्ने मान्छे पनि हुनुहुन्छ, मलाई सुन्न आउनु भएको मान्छेहरू छ भनेपछि मैले अलिकति केही राम्रो गर्नुपर्छ भन्ने त्यो प्रेसर पनि होला सायदै, होइन?
अनि तपाईँको त्यो गाना त्यहाँदेखिको चाहिँ मेरो स्टार्ट भएको है झन्डै। अनि त्यहाँदेखि चाहिँ सबैले थाहा पाए, त्यहाँदेखि चाहिँ नि एक कान दुई कान हुँदै त्यहाँदेखि सबैले पुस गर्दै गर्दै गएपछि पछाडिको फेसमा चाहिँ गएर मैले हाम्रो एलबी गुरुङ दाई हुनुहुन्छ मेरो वान अफ the मेरो फर्स्ट, उहाँले मलाई सारेगामा भन्न सिकाउनु हुने मेरो गुरुबा होइन, एलबी गुरुङ हुनुहुन्छ।
हजुर,
उहाँ अहिले क्यानाडामा हुनुहुन्छ सायद होइन, उहाँसँग मेरो भेटघाट छैन अहिले।
हाम्रो सानो दाजु हुनुहुन्छ होइन, मलाई उहाँको पनि सम्झना छ।
हजुर हजुर,
त्यो जुत्तामा हेर्दा ठुलोमा हेर, बुहारीमा हेर्दा सानोमा हेर भन्ने गीत चाहिँ उहाँले गाउनुहुन्थ्यो नि।
सानो
तपाईँलाई याद छ? हो, यो गीत गाउनुहुन्थ्यो।
हजुर।
मैले तिहारको कार्यक्रममा सुनेको, त्यो बेलामा धेरै अगाडि कुरा हो।
उहाँ चाहिँ one of the best composer, बेस्ट लेखक पनि हुनुहुन्छ, अनि आफै गायक पनि हुनुहुन्छ, अनि बाजामा पनि एकदम अग्रसर हुनुहुन्छ होइन।
हजुर।
अनि जे होस् म चाहिँ उहाँको हात लागेँ, अनि त्यहाँदेखि उहाँको चाहिँ मेन्टरसिपमा चाहिँ अनि चाहिँ म हिँड्न थालेँ है। त्यहाँदेखि पछाडि चाहिँ म्युजिक क्लासहरू जोड्ने लाग्ने विषयमा हुँदै हुँदै जाँदाखेरि चाहिँ हाम्रो कृष्ण सरसँग भेट भयो, अलिक पछिको एजमा चाहिँ गएर।
सिक्नुपर्छ भन्ने चाहिँ तपाईँ मतलब अघि मलाई अर्को सोध्न मन लागेको थियो, रेडियो सुनेरै अब हाम्रो त अरू उपाय थिएन, अघि तपाईँले भने जस्तो क्यासेटहरूमा फेरि गाना रिपिट गरेर सुन्ने चलन थिएन, रेडियोमा बजेको गाना दिमागमा ठक्कै बस्थ्यो नि त्यतिखेर।
हो, त्यतिखेरको त्यो मलाई अचम्म लाग्छ, त्यो कस्तो दिमाग थियो क्या हाम्रो, कस्तो खालको चाहिँ त्यो के हो त्यो एक्चुअली होइन। म अझै पनि सम्झेर ल्याउँदा मलाई अचम्म लाग्छ। तपाईँको रेडियोमा बजेको एकचोटि बजेको एउटा गाना चाहिँ हामीले एकचोटि सुनेपछि त्यो चाहिँ त्यो लिरिक्स चाहिँ छ्याप्पै बस्थ्यो क्या हामीलाई, अर्कोचोटि सुन्नु पर्थेन।
आधीभन्दा धेरै दिमागमा आइसकेको हुन्थ्यो, फुल आउँथ्यो है।
आधी होइन फुल नै आउँथ्यो। तपाईँको एउटा फेस त यस्तो पनि थियो, हामीले त्यो दसैँ तिहारमा हिँड्दाखेरि त्यो गाना कतिवटा गाउनु पर्थ्यो हेर्नुहोस्। हाम्रो प्रायः त्यहाँ त्यो एउटा अचम्मको अर्को कुरा के किस्सा के पनि छ भने हामी हिँड्दाखेरि लगभग एक महिना बढी हिँड्थ्यौँ, अगाडिदेखि नै हिँड्थ्यौँ। अब टिम ठुलो टिमै लिएर हिँडेपछि अब ठाउँ ठाउँमा सामान बोकेर हिँड्दाखेरि हामीलाई टाइम लाग्थ्यो। अनि हामीले पहिले नै भइसकेको हुन्थ्यो कहाँ आउने कहाँ जाने भनेर, अनि 1-1.5 महिना हिँड्थ्यौँ हामी। अब त्यो बेलामा तपाईँको अब कसेट छैन सुन्नको लागि, केही छैन, रेडियोमा सुनेको गीतहरू पुरा छ्यापछ्याप यहाँ हुन्थ्यो। अनि कसैले फरमाइस गर्ने बित्तिकै हामी रातभरि चाहिँ गाना जुन भन्यो त्यो ठ्याक ठ्याक गाइदिन्थ्यो।
ठ्याक ठ्याक्कै गाउँथ्यो,
त्यस्तो थियो क्या हाम्रो दिमाग।
चाहिँदैन थियो, खाता चाहिँदैन थियो नि, हो त।
चाहिँदैन थियो, चाहिँदैन थियो। मलाई बडा अचम्म लाग्छ त्यो।
अहिले पनि विचार गर्नु न, अहिले पनि त्यतिखेर सुनेको गीतहरू प्रायः सबै आउँछ। अहिले नयाँ लास्ट विक आएको गीतहरू सुन्नु पऱ्यो भने तपाईँलाई फेरि दिमागमा बस्दैन, बस्दैन अहिले।
बस्दैन।
अनि अब मैले अस्ति कहाँ पनि कुरा गरेको थिएँ, जस्तै अन्ताक्षरीहरू खेलिन्छ नि अहिले पनि हामी कता कता अन्ताक्षरीहरू खेल्दाखेरि हामीलाई त्यतिखेर सुनेको गीतहरू मात्रै ठक्क मुखमा आउँछ।
हजुर,
अहिले नयाँ नयाँ गीतहरू त्यति यादै पनि हुँदो रहेन रहेछ, त्यो गाउनको लागि त्यो कन्फिडेन्टै आउँदैन। त्यो ल म यो गीत गाउँछु, नयाँ गीत गाउँछु भन्ने आउँदैन, पुरानै गीत आउँछ सम्झना अन्ताक्षरी खेल्दाखेरि पनि।
त्यो चाहिँ अब हामी त्यो जनरको गानासँग हामी धेरै भिज्यौँ होइन, त्यो चिजहरूसँग धेरै मतलब सुन्यौँ।
भिज्यौँ, हो हो।
त्यो भएर पनि हामीलाई त्यो फेसको गानाहरू, त्यो जमानाको गानाहरू चाहिँ हामीलाई खुब मनपर्छ, हामीलाई एकदम त्यो
हामी त्यतिखेर सुन्नकै लागि सुन्थेछौँ क्या। अहिले चाहिँ अब यसो काम गर्दै सुनिन्छ होइन, त्यतिखेर चाहिँ गीतै सुन्नको लागि बसिन्थ्यो नि त, यसरी सुनिन्थ्यो नि त हामी त पुरा बसेर होइन, मनबाटै सुनिन्थ्यो।
मनबाटै सुनिन्थ्यो, मनबाटै। र अहिले चाहिँ धेरै चाहिँ हेर्ने मात्रै आउँछ होइन, मनबाट सुन्ने चाहिँ कमै मात्रै हुन्छ अहिले चाहिँ।
हेर्ने रेडियोमा भएर पनि होला नि, अहिले त फोनमा भिडियो हेरिन्छ, के हेरिन्छ, टिभीमा हेरिन्छ, त्यो भएर सम्झना नभएको होला गीतहरू, नयाँ गीतहरू।
त्यस पछाडि मैले एलबी दाईसँग सङ्गत गर्दै गएपछि उहाँले मलाई स्टेजहरूमा चढाउन सुरु गर्नुभयो। अनि त्यतिकै हुँदै हुँदै जाँदा हाम्रो कृष्ण सरसँग जम्का भेट भएपछि उहाँसँग उहाँको मेन्टरसिपमा अनि त्यहाँदेखि चाहिँ रियलमा म्युजिक क्लासहरू स्टार्ट भयो मेरो। कहिले हजुर हजुर, साधना सरगम।
सिक्न चाहिँ दमक जानु पर्थ्यो तपाईँले?
अनि त्यहाँ थुप्रै स्टुडेन्टहरू हुनुहुन्थ्यो होइन, त्यसमा वान अफ the म पनि थिएँ।
हजुर।
तर त्यतिखेरको अब त्यो फिस तिर्न नसकेर कतिवटा क्लास मिस गरेको, फिस तिर्ने पैसा नभएर होइन, तपाईँको चप्पल लाउने हुन्थेन, अरूको स्यान्डल मागेर लाएर गएको, अनि अरूको स्यान्डल पनि चुट्टेर फिन्स्यो लगाएर सिलाएर चाहिँ पुरा बामे सर्दै सर्दै हिँडेको, अरूले देख्छ कि चुट्टेको लुगा च्यातेको अरूले देख्छ कि भनेर होइन, टाल्दै टाल्दै छेल्दै छेल्दै गर्ने हिँडेको त्यो अझै याद आउँछ होइन।
आउँछ।
त्यो चाहिँ कस्तो
दिउँसो कतै जानु छ, बिहान लुगा धोएर सुकाएर लगाएर जानुपर्ने अवस्था हुन्थ्यो।
सुकाएर जानुपर्ने, अब अरू त्यस्तो हामीसँग फेरिराख्ने कपडाहरू हुन्थेन होइन।
हुँदैन थियो, हो।
अनि मैले अघि पनि भने हामी त छोरी मान्छे अझ झन् अर्कै खालको हुन्थ्यो हाम्रो हेराइ नै होइन। अनि त्यस्तो धेरै छ, अब एउटै कपडा लाएर हजारौँ स्टेजहरूमा चढियो, अब मान्छेले विभिन्न कुराहरू भन्थे एउटै लुगा लाएर चढेको भनेर अब होइन, अब त्यो कुराहरू पनि हामीले सुनेको छ होइन।
छँदै त थिएन होइन, अलिकति राम्रो पऱ्यो कि लाउनु पऱ्यो, बिहान धोयो बेलुका लगायो होइन।
थिँदैन थिएन। कति लगाएको एउटै लुगा, अरू लुगा छैन भनेर पनि भनेको छ होइन। अनि तर मैले जवाफ नदिएर दिएर चाहिँ राम्रै गरेको छु कि त्यतिखेर ती चिजहरू खासै म्याटर गर्थेन मलाई।
म्याट त्यो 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 चाहिँ एउटा राम्रो पक्ष रहेछ। तपाईँ हाम्रो हामीसँगै हुर्किने सबै साथीभाइहरूको कस्तो भने अब एक त मुख फर्काउने चलन थिएन होइन, अनि मुख नफर्काउँदाखेरि चाहिँ के हुने रहेछ भने अब आफूलाई जति छ छ, सुने सुने सिद्धियो। अब मुख फर्काउनु भने अब बा आफूलाई चित्त बुझ्थ्यो होला, अझ त्यो बढेर जान्थ्यो होला, झन् अब त मम धेरै हुन्थ्यो होला, अझ झन् धेरै कन्ट्रोभर्सियल हुन्थ्यो होला कुराहरू। तर अब नबोलेर जितिँदो रहेछ। अघि मैले भर्खरै तपाईँलाई भने नि, अहिले त्यो छैन क्या। अहिले तपाईँलाई देखिँदैन, फोनमा देखिन्छ, जे मन लाग्यो त्यही कमेन्ट गर्दा भयो, गाली गर्दा पनि भयो, सपोर्ट गर्दा पनि भयो। सपोर्ट त गर्दै गर्दैनन् एक त होइन, अहिले अब प्राय राम्रो गरेको मान्छेलाई गाली चाहिँ फेरि सबैभन्दा पहिलो गर्न चाहिँ उनीहरू निस्किन्छन्, मान्छेहरू आउँछन्।
अनि त्यस पछाडि हाम्रो कृष्ण सरसँग चाहिँ क्लास
कति वर्ष जस्तो क्लास लिनुभयो?
मैले 2 साल चाहिँ गरेँ भन्ने लाग्छ है मेरो अन्डरस्ट्यान्डिङमा, अहिलेको बुझाइमा।
2 साल।
अब मलाई त्यो एक्ज्याक्टली थाहा छैन।
हजुर,
अब बिचमा धेरै क्लासहरू मिसिङहरू भयो, किनभने अब हाम्रो त्यो फिजहरू तिर्ने अवस्था हुन्थेन, कतिचोटि फिस तिर्न नसकेर पनि कतिवटा क्लासहरू मिस गरेँ होइन।
थिएन।
तर पनि फिडब्याकहरू चाहिँ राम्रो आउँथ्यो क्या। अब मैले सुन्थेँ होइन, चाहिँ हाम्रो चाहिँ अब त्यो नभएपछि चाहिँ जब मान्छेलाई हुँदैन नि त्यो चिजले धेरै सिकाउँछ अरे क्या।
सिकाउँछ। ओहो।
हामीलाई चाहिँ त्यो अभावले सिकायो त्यो कुरोहरू होइन।
ओहो हो।
हामीसँग प्रशस्तै हुनुहुन्थ्यो भने सायद सिक्थेनौँ होला।
सिक्थेनौँ होला, हो नि।
हामीसँग चाहिँ नभएको कुरो भएपछि चाहिँ त्यो कुरो कसरी मसँग होस् भन्ने चाहिँ कसरी जुराउँ त्यो कुरा भन्नेमा मात्रै लागिन्थ्यो हामी चाहिँ होइन। अनि तपाईँको फिडब्याक चाहिँ कस्तो सुन्थेँ त मैले त्यो समयमा पनि भन्दा स्कुलबाट र म्युजिक क्लासहरूबाट पनि, मेरो आफ्नो स्कुलबाट पनि चाहिँ उसले जस्तो चाहिँ पढाइ चाहिँ तिमीहरूको किन छैन, उसले क्लास पनि त्यति एटेन्ड गर्दैन र पनि उसको पढाइ चाहिँ A1 छ भनेर चाहिँ इक्जाम्पल दिएर चाहिँ पिटेको अरे कता प्रिन्सिपल सरहरूले अरूलाई भनेर सुन्थेँ होइन। अनि म्युजिक क्लासमा पनि अब हामी एभ्री डे गएर मतलब एभ्री डे धाएर गएर क्लास लिन सक्दैनथ्यौँ। अब हामीसँग साइकल हुन्थेन, तपाईँलाई यहाँहरूलाई थाहै छ, साइकल अरूको घरमा मागेर जानु पर्थ्यो, दिनुहोस् न प्लिज भनेर होइन।
ओहो ओहो, मागेर जानु पर्थ्यो।
त्यो पनि कति गाली खाएर दिनुहुन्थ्यो है, दिनेले पनि बिगारेर ल्याएर लास भन्ने टाइपको होइन। अनि डरसरी लिएर जानुपर्ने होइन।
ओहो,
अनि अलिकति केही बिग्रियो भने अर्कोचोटि नदिने, त्यस्तो बिजोग थियो।
नदिने।
अनि हामी त्यस्तो विकमा 1 या 2 टाइम्स चाहिँ हामी क्लास जान्थ्यौँ। होमवर्क जति दिनुभएको हुन्थ्यो हामीले त्यो दिन चाहिँ बुझाएर आउँथ्यौँ, दुःख सुख जे। तर त्यो इच्छा शक्ति यति थियो, त्यही भएर पनि होला हामीले ट्याक्कै मलाई चाहिँ गुरुबाले एकचोटि सरर गाएर सुनाउनु हुन्थ्यो। अनि त्यस पछाडि आएर हार्मोनियम खोज्थेँ, भेटाएर प्र्याक्टिस गरेँ भने गरेँ, गरेन भने फेरि ब्याक टु गएर मैले होमवर्क बुझाउँदाखेरि त्यो दिमागमा ठ्याक्कै रहन्थ्यो कि मेरो। भरे गएर बुझाउँदाखेरि चाहिँ गुरुबाले कस्तो राम्रो एप्रिसिएट गर्नुहुन्थ्यो क्या, तिमीले त वा कस्तो राम्रो प्र्याक्टिस गरेछौ भनेर भन्नुहुन्थ्यो क्या।
तर आफूले भ्याएकै छैन।
तर भ्याएकै छैन यता चाहिँ। अनि त्यो सम्झेर ल्याउँदाखेरि चाहिँ मेरो सम्झना गर्ने शक्ति चाहिँ निकै राम्रो थियो रहेछ भन्ने लाग्छ क्या। त्यो अब जस्तै पिक कसैले भनेको कसैले गाएको चाहिँ त्यो लिने क्या, राख्ने चाहिँ शक्ति चाहिँ मेरो निकै राम्रो थियो रहेछ भन्ने लाग्छ क्या अहिले। अनि त्यस्तो त्यहाँदेखि पछाडि चाहिँ मेरो जब उहाँहरूसँग म छुटेपछि पछाडि चाहिँ म रेडियो नेपाल गएँ होइन। मैले बिहा गरेँ त्यतिखेर म 16 इयर्सकै थिएँ, 15-16 इयर्समै होला म रेडियो नेपाल पनि गएँ।
हजुर।
हाम्रो त्यसमा मलाई गाइडेन्स हाम्रो एलबी गुरुङ दाइले नै गर्नुभएको थियो होइन। हाम्रो काठमाडौँमा हामी गएर कविता आले दिजूकोमा बस्यौँ। अब उहाँ चाहिँ खतरा गाउनु हुँदो रहेछ भन्ने कुरो चाहिँ उहीँ गएर बसेपछि थाहा भयो। एक समयको चाहिँ अब उहाँ चाहिँ खतरा गायिका हुनुहुँदो रहेछ नेपालको होइन।
खतरा गायक।
सोमबारे भेटौँला भन्ने गाना छ नि एउटा, त्यो गाना चाहिँ उहाँको रहेछ भनेर चाहिँ उहीँ गएपछि थाहा भयो क्या। अनि उहाँको त्यो चार्मिङ फेसहरू देख्दा, उहाँको ट्रिट हामीलाई देख्दाखेरि त कस्तो
मुभीहरू पनि खेल्नुहुन्छ होइन?
हजुर उहाँले हामीलाई जुन सत्कार सम्मान गर्नुभयो भने म त केटाकेटी थिएँ नि त, मलाई कस्तो लाग्छ क्या, वा एउटा ह्युम्यानिटीमा हुनुपर्ने कुरा चाहिँ उहाँसँग भरपुर थियो क्या। उहाँ काठमाडौँ जस्तो सहरमा बस्नुहुन्थ्यो है, उहाँ एउटा अब मिलेनियर्स हुनुहुन्थ्यो त्यो समयमा। उहाँको आफ्नै कम्पनी होइन, आफ्नै अब उहाँको छोरा राजु लामा क्रान्ति आले हुनुहुन्थ्यो।
क्रान्ति आले, क्रान्ति आले,
उहाँ त्यतिखेर मसुर खतरा गायक,
खतरा गायक हो। मलाई कता कता दुःख लाग्छ, एक दुईजना हुनुहुन्छ क्रान्ति आले, अनि अहिले अब दिपक लिम्बू होइन, उहाँहरू चाहिँ नहराइदिएको भए हुन्थ्यो यो इन्डस्ट्रीबाट भन्ने चाहिँ मलाई पनि लाग्छ क्या। उहाँहरूको गीतहरू अझै पनि कति कति मजाको सुन, त्यतिखेर गाएको रेकर्ड भएको गानाहरू राम्रो राम्रो छ।
उहाँको क्रेज चाहिँ तपाईँको खत्रै थियो त्यो समयमा।
खत्रै थियो, खत्रै थियो।
हामीलाई चाहिँ हेर्न पनि डर लाग्थ्यो क्या उहाँलाई हेर्दाखेरि पनि, अब लुकेर हेर्थ्यौँ क्या यस्तो अलिकति छेल लागेर। उहाँको त घरमै गएर बसेँ म, तर उहाँसँग बोल्दै जाँदा त कस्तो ओपन क्या उहाँहरू त, हामीलाई त कस्तो स्विट व्यवहार गर्नुभयो होइन। त्यो सम्झेर ल्याउँदाखेरि चाहिँ औ हामीलाई कस्तो थियो त मेन्टालिटी भन्दा धनी मानी मान्छेले चाहिँ उसलाई गन्दैन भन्ने थियो क्या।
गन्दैन भन्ने थियो नि त। फेरि अब हामी शिविरबाट गएको मान्छेलाई त अब हामीलाई त जे देख्दा पनि नयाँ लाग्ने।
ओहो ओहो। अनि अब हामीले चाहिँ दुःखै दुःखमा हुर्क्यौँ नि त, त्यही भएर अब पैसा अब धनी मान्छेले चाहिँ हामीलाई गन्दैनन् होला, केही जस्तो ठान्दैनन् होला भन्ने हाम्रो मेन्टालिटी थियो क्या। तर I was totally रङ क्या। त्यो फेसमा गएर चाहिँ म रङ फेल भएँ। उहाँहरूले मलाई जुन हिसाबले ट्रिट गर्नुभयो नि, ओहो म कहिले बिर्सिँदिनँ क्या त्यो चाहिँ। अनि उहाँ दिजूसँग त मेरो अझै पनि बोलचाल छ होइन, उहाँ अहिले चलचित्रमा खेल्दै हुनुहुन्छ, तर उहाँको त्यो हम्बलनेस होइन, काइन्डनेस चाहिँ म एकदम धन्यवादी छु क्या। उहाँसँग मैले लगभग 1-1.5 महिनै बसेँ, तर कस्तो उहाँले मलाई एउटा मित्रको हिसाबले लिनुभयो क्या। उहाँको
रेडियो नेपालमा गीत के अरे अडिसन दिन जानुभएको थियो कि गानाकै लागि जानुभएको थियो?
एउटा मलाई त्यो एक्ज्याक्टली रिमेम्बर चाहिँ छैन होइन, त्यो धेरै लामो समय भयो।
हजुर हजुर।
गायन कम्पिटिसन थियो क्या त्यो, के भन्छ हौ त्यसलाई, समथिङ रेडियो नेपाल गायन कम्पिटिसन थियो, त्यसमा रेडियो नेपालमा त्यसमा म भाग लिन गएको थिएँ।
हो, ओके। ओके ओके, प्राय रेडियो नेपालहरूले गर्नुहुन्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो पहिले पहिले।
त्यो खासै तर त्यसमा मैले केही पनि गर्न सकिनँ होइन। मेरो भर्खर सुरुवाती त थियो त्यतिखेर, नयाँ नयाँ बच्चै थिएँ।
हो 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 हो। फेरि अब त्यसमा नेपालभरिबाट अब अहिले जति पनि तपाईँले नाम लिनुभएको गायक गायिकाहरू हुनुहुन्छ, अन्जु पन्तहरूको बेलामा उहाँहरू कम्पिटिसनमा आउनुहुन्थेछ नि त, त्यो बेलामा चाहिँ तपाईँहरू त्यो जानुभएको नेपालभरिको प्राय अब गाउनेहरू चाहिँ आउनुहुने रहेछ। अब रेडियो नेपालमा गीत गाएर सेलेक्ट भइसके पछाडि चाहिँ एउटा गायक गायिका बनिन्छ भन्ने थियो रहेछ नि त, त्यो हुन्थेछ।
हजुर
अनि नेपालमा रेकर्ड गर्नु पाइने रहेछ हो।
हजुर। अनि हाम्रो कला केन्द्रबाट चाहिँ म गएको थिएँ एउटा होइन। अनि तर मैले त्यहाँ गएर केही गर्न सकिनँ, म त्यो सबै चिज मेरो लागि नयाँ भयो होइन, नयाँ अब अझै स्टडी गर्नुपर्ने अवस्था थियो, अब त्यो पाइएन होइन। अब काठमाडौँ जस्तो सहरमा लङ टर्म बस्न त हामीलाई गाह्रै हुन्थ्यो।
गाह्रै हुन्थ्यो।
त्यस पछाडि म फर्केर आएँ, तर उहाँहरूसँगको बसाइ चाहिँ एउटा अविस्मरणीय छ मेरो लागि होइन। अनि फर्केर आएपछि पछाडि फेरि ब्याक टु म्युजिक होइन गर्दै जाँदाखेरि चाहिँ पछि गएर अनि त्यहाँदेखि चाहिँ किशोर दाईहरूसँग मेरो सङ्गत सुरु भयो, इन्द्र मामा होइन, उहाँहरूसँग मेन्टरसिप पाएँ फेरि मैले।
हजुर।
अब त्यो अर्को फेज सुरु भयो फेरि मेरो। अनि त्यहाँदेखि चाहिँ अझै ग्रो भएर आएँ। त्यहाँदेखि चाहिँ अब चारतिरबाट कार्यक्रमको लागि डिमान्ड्सहरू, इन्भिटेसनहरू आउन थाल्यो। घरमै आउनु संस्थाबाट चाहिँ घरमै आउनुहुन्थ्यो मलाई लिनु लागि। कतिचोटि स्कुलबाटै पनि लिएर जानुभएको छ क्या उहाँले मलाई। म पढिरहेको ठाउँबाट चाहिँ आएर चाहिँ उहाँलाई चाहिँ हामीले कार्यक्रमको लागि लिएर जान लाग्यो हो, उहाँ चाहिँ आउनै पर्ने हुन्छ, उहाँलाई चाहिँ हामीले लिन आएको भनेपछि चाहिँ प्रिन्सिपल म्यामले सरले पनि हामीलाई मलाई राम्ररी बिदा गरेर विस गरेर राम्रो गरेर आउनु भनेर चाहिँ यसरी बिदा दिएर पठाउनु भएको छ क्या स्कुलबाटै। अनि कतिचोटि घरबाट होइन, त्यो चाहिँ मैले बिहा गर्नुभन्दा अगाडिको कुराहरू सबै।
अगाडिको कुरा
अनि त्यो एउटा गुड मेमोरी छ अहिले मलाई। अनि तपाईँको अनि हुँदै हुँदै जाँदाखेरि धेरै स्टेजहरू जस्तै धरानतिर भयो, झापाको प्राय ठाउँहरूमा सुरुङ्गा, दुधे, दमक, बिर्तामोड प्राय हामी कार्यक्रममा जान्थ्यौँ होइन।
है।
हामीलाई मेरो गुरुबाले नै डोर्याउनुहुन्थ्यो, इन्द्र मामा भयो, अनि हाम्रो अगम गुरुङ दाई पनि हुनुहुन्छ है, उहाँ पनि मेरो one of the mentor guardians हुनुहुन्छ होइन।
अगम सरले पनि हो हो
उहाँले मलाई धेरै इन्सपायर गर्नुभएको छ, धेरै मोटिभेट गर्नुभएको छ। रातिको 3 बजी पनि लु न छोरी प्लिज भनेर चाहिँ उहाँले एउटा यस्तो मायाले प्रेमले चाहिँ मलाई, म नगाउने अवस्थामा म बिरामी छु र पनि उहाँको बोलीले चाहिँ म कस्तो गाउँ गाउँ हुने क्या मलाई।
हजुर। हो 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 हो
अनि त्यो बेलामा चाहिँ मलाई धेरै हात दिने साथ दिने हाम्रो अगम गुरुङ दाई पनि हुनुहुन्छ।
हो, उहाँले धेरै धेरै कलाकारहरूलाई मोटिभेसन दिनुभएको छ।
हजुर, उहाँ त अब वान अफ the भयो, मलाई मात्रै होइन उहाँले धेरैलाई अघि बढाउनु भएको छ।
हो त्यो एउटा के अरे उहाँको एउटा कस्तो नि, उहाँ चाहिँ कति धेरै मनपर्ने रहेछ कि यस्तो गीत सङ्गीत। क्याम्पबाट कल गरेर त्यो जस्तो नि 10 बजीदेखि 11 बजीसम्ममा एउटा अनुरोध सङ्गीत हो कि के भन्ने आउँथ्यो, त्यसमा चाहिँ फरमाइस गर्नुहुन्थ्यो क्या गाना, यो गाना सुनाइ अगम गुरुङको तबाट यो गाना सुन्ने भनेर आउँथ्यो कि, त्यो गानाहरू फरमाइस गर्नुहुन्थ्यो फोनबाट त्यो बेलामा पनि।
त्यो बेलामा म चाहिँ केटाकेटी भएर त्यो त्यतापट्टि चाहिँ थाहा भएन, तर हामीलाई मेन्टर गाइडेन्स गर्ने विषयमा चाहिँ उहाँ चाहिँ अब्बल हो क्या।
रेडियोमा कल गरेर। हो हो
मलाई मात्रै होइन, हामी हरेक जति पनि त्यतिखेरको समयमा जति पनि कलाकार हुनुहुन्थ्यो नि उहाँहरू सबैलाई डोर्याउने हाम्रो अगम गुरुङ दाजु हुनुहुन्छ, हाम्रो इन्द्र मामा हुनुहुन्छ होइन।
हो,
उहाँहरू वान अफ the हाम्रो लागि चाहिँ गार्डियन हो उहाँहरू।
हुन्छ।
अनि एकदम हरेक वेले चाहिँ उहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको क्या त्यतिखेर चाहिँ। अनि हुँदै हुँदै जाँदाखेरि पछि गएर मलाई टुक्रिएको मुटु, मेरो पहिलो गाना टुक्रिएको मुटु भन्ने चलचित्र, यहाँलाई थाहा छ कि छैन, भुटनिस चलचित्र मुभी हो।
हजुर छ छ, हजुर हजुर, मलाई थाहा छ, कति धेरैलाई थाहा छैन होला।
त्यो हलमा 2-4 दिन पनि चलेको भन्ने लाग्छ मलाई होइन।
हो हो हो,
त्यो चलचित्रको टाइटलसँग गाउने अवसर पाएँ मैले होइन। त्यसमा किशोर दाई र मेरो आवाज छ। अनि किशोर दाई ओ त्यो फेसमा चाहिँ मेरो बिहा भइसकेको थियो क्या। त्यो गानाको लागि मलाई अफर आउँदाखेरि चाहिँ मेरो बिहा भइसकेको थियो।
ए हजुर,
अनि म त्यो बेलामा चाहिँ किशोर दाई आउनुभएको थियो क्या मेरो घरमा। अनि त्यहाँदेखि मलाई आएर मेरो श्रीमानसँग अनुमति मागिकन हामी रेकर्ड गर्न गएको थियौँ। मलाई लाग्छ हामी धरानमा गएर रेकर्ड गरेँ जस्तो लाग्छ यो गाना। हाई पिच थियो त्यो एउटा, अब प्र्याक्टिस एकदम एभ्रिडे नै हुन्थ्यो त्यो समयमा, त्यही भएर त्यो खासै गाह्रो भएन हामीलाई रेकर्ड गर्न, गरेर आएको थियौँ। तर त्यो गानाको के भयो मलाई अहिलेसम्म थाहा छैन होइन।
हजुर,
किशोर दाईसँग मैले बात मार्नु पाएको छैन यो गानाको विषयमा, यो चलचित्रको विषयमा के भयो। अब त्यतिखेरको ध्यान सुर नै अर्कै हुन्थ्यो हामीलाई, चलचित्र चल्यो चलेन कस्तो भयो त्यतातिर ध्यानै हुन्थेन। अब के भयो भनेर अहिले चाहिँ जान्न मनपर्छ होइन, पछि सायद कहीँ कतै गएर बुझ्छु होला। अनि तर त्यो फेसभन्दा अलिकति अगाडिको फेससम्म चाहिँ तपाईँको त्यही दसैँ तिहारमा हिँडेको, यहाँले भेट्नु भएको चाहिँ त्यही हो। अब के महोत्सवमा गएको होइन, तपाईँको हामीलाई चाहिँ त्यही हो, खालि गाना गाउनुसँग मतलब हुन्थ्यो।
महोत्सवमा हो हो
अब गाना चाहिँ गाउनु पाउनु पऱ्यो, अब कसरी हुन्छ आफ्नो बेस्ट दिने, राम्रो दिने भन्ने त्यो अब I don't know के चिजले हामीलाई त्यो यस्तो चाहिँ खिचेर लान्थ्यो क्या हामीलाई।
हो,
अनि अब यहाँहरूलाई थाहै छ त्यो समयमा हामीले अहिलेको जस्तो अवसरहरू पाएको भए के हुन्थ्यो, सुविधा भएको भए होइन।
यो खालको सुविधा भइदिएको भए।
तर त्यो समयमा हाम्रो त्यस्तो केही थिएन, न हामीसँग फोन थियो, न सुन्ने टेप रेकर्डर, न क्यासेट थियो, न ब्याट्री हुन्थेन।
केही थिएन, केही थिएन।
अब टेप रेकर्डर भनेको ब्याट्री छैन होइन, अनि पैसा हुन्थेन, यहीँको तिनजनालाई गाडी भाडा हुन्थेन होइन।
त्यही त, त्यही त।
अनि तपाईँको त्यस्तो कस्तो कस्तो चिजहरू छिचोलेर आएको कुरोहरू अहिले आएर चाहिँ त्यो चिज भयङ्कर चिज लाग्छ क्या त्यो चिजले हामीलाई।
चिज लाग्छ। त्यति नगरेको भए अहिले हामीलाई सम्झना गर्ने कुराहरू पनि हुँदैन थिएछ क्या हो, रहेन रहेछ जस्तो पनि हुन्छ। त्यतिखेर हामीले केही सिक्नको लागि हामीले आफूले दुःख गरेको थियौँ नि त, त्यही भएर अझैसम्म सम्झनामा छ। नभए विचार गर्नु त अमेरिका आएर हामीले गरेको कुराहरू त्यति सम्झनै छैन, होइन?
त्यो त छैन हो। अनि त्यो समयमा हामीले साथ चाहिँ भयङ्कर पाएको, साथ र सपोर्ट चाहिँ तपाईँको भन्नुहुन्छ भने नि कस्तो क्या साँचो रियल सपोर्ट साथहरू हामीले पाएको थियो त्यतिखेर होइन।
हो हो
तर अवसरहरू चाहिँ कम थियो हामीलाई। अब त्यो समयमा पनि अब क्याम्पको भनेपछि चाहिँ त्यति मान्य नदिने होइन, त्यस्तो अवस्थाहरू पनि धेरैचोटि हामी त्योसँग भएको छौँ, हामीले फेस गरेका छौँ होइन।
नदिने।
क्याम्पको भन्ने टाइपको होइन, क्याम्पको शिविरकै भनेर पनि हामीलाई कति ठाउँ अवसरहरू दिएको छैन क्या, त्यस्तो भएको छ।
मलाई तपाईँले राइट कुरा निकाल्नुभयो। अब कस्तो भने प्राय कलाकारहरूसँग गफ गर्दाखेरि, अब हाम्रो कलाकारहरूसँग गफ गर्दाखेरि के भन्ने सुनिन्छ भने अब लोकल आर्टिस्ट भनिन्छ क्या प्राय। अब स्टेजहरूमा कोही एउटा अब नेपालबाट सिङ्गर आउनु भएको छ र हाम्रै ठाउँको कलाकारहरूलाई बोलाउनु पऱ्यो भने चाहिँ हाम्रो कलाकारहरूलाई चाहिँ लोकल आर्टिस्ट भन्ने चलन छ होइन। अनि प्राय अब म कहिले कहिले यहाँ होस्ट गर्छु, अनि होस्ट गरेको बेला चाहिँ म चाहिँ प्राय लोकल आर्टिस्ट भन्दाखेरि पनि हाम्रो कलाकार भनेर भनिरहेको हुन्छु होइन। प्राय मलाई त्यो मलाई पनि आफै पनि लोकल भनेको त्यति मन पर्दैन। कलाकार के को लोकल हुन्छ, कलाकार त इन्टरनेसनल हुन्छ नि भन्ने मलाई पनि फिल हुन्छ। तपाईँलाई त्यस्तो लाग्छ?
मलाई पनि लाग्छ त्यो चाहिँ त्यो जुन भनिन्छ नि लोकल भनेर, त्यो चाहिँ गलत हो भन्ने लाग्छ मलाई होइन। त्यो चाहिँ म जतैबाट हेर्दा पनि मलाई गलत लाग्छ। कलाकारलाई कहिले पनि त्यसरी ट्याग दिनुपर्छ भन्ने मलाई लाग्दैन होइन। कलाकार कलाकार हो नि, अब आफ्नो आफ्नो टाइपको आफ्नो आफ्नो कन्ट्रिब्युसन छ यहाँनिर होइन।
हो नि, त्यही त, त्यही त।
यहाँ आफ्नो आफ्नो खालको र आफ्नो आफ्नो परिवेशको कन्ट्रिब्युसन छ।
कसैले धेरै गीत गाएको होला, कसैले कम्ती होला, कसैले अब भर्खर गर्दै हुनुहुन्छ होला।
हजुर
त्यसले भन्ने भन्दाखेरि नि आफूले दुःख त गरिरहेछ नि त, कलाकार त कलाकारै हो नि त।
हजुर, मलाई त्यो हो, यो चिज पनि मैले धेरै फेस गरेको छु होइन। यो पछिल्लो चाहिँ समयमा म कन्सर्टहरू गर्नु जाँदाखेरि चाहिँ लोकल आर्टिस्ट भनेर चाहिँ त्यो ट्याग जुन
ओपनर भनेर राख्ने अझ झन् होइन, ओपनर भन्ने स्टेज त्यो कार्यक्रमको ओपन गर्नको लागि चाहिँ हाम्रो कलाकारहरूलाई युज गर्ने।
कस्तो कस्तो अलिकति कता छस्सै दुख्छ क्या त्यो कुरोले चाहिँ। अनि अलिकति हाम्रो मेहनतलाई चाहिँ के अरे त्यो नजरअन्दाज गरेको जस्तो होइन।
नजरअन्दाज।
तर अब बोलीचालीमा ठिक छ, वाउ टाइपले नै उहाँहरूले स्वागत गर्नुहुन्छ होइन। तर अब लोकल कलाकार भनिँदाखेरि चाहिँ कस्तो छस्सै भित्र दुख्छ क्या, अब त्यो व्यक्त गर्न पनि नसकिने बाहिर होइन, त्यस्तो खालको दुख्छ क्या। मलाई पनि यो चाहिँ मलाई चाहिँ यो कुरा चाहिँ मलाई पनि गलत लाग्छ होइन। त्यसो नभनिदिनु भयो हुन्थ्यो कलाकारलाई होइन। मैले अघि पनि भने आफ्नो आफ्नो खालको र आफ्नो आफ्नो टाइपको कन्ट्रिब्युसन छ एउटा कलाकारको हुन्छ।
एक्ज्याक्टली।
अब यहाँले अहिले मलाई सोध्नुभयो, आज म भन्दैछु, नसुन्नेहरूले आज सुन्दै हुनुहुन्छ होइन। यहाँले अब थाहा थिएन यहाँलाई, आज मैले भन्दै गर्दा यहाँले थाहा पाउनुभयो मेरो कन्ट्रिब्युसन होइन।
हो हो हो।
अब जस्तै यस्तै हर कलाकारको कन्ट्रिब्युसन छ क्या, आफ्नो आफ्नो सङ्घर्ष छ, आफ्नो आफ्नो मेहनत छ। एउटा कुरो चाहिँ अब गाना धेरै कम्ती हुनसक्छ, धेरै गाए उसले र कम्ती मैले गाएँ भन्ने हुनसक्छ। धेरै समय म्युजिकमा बिताएँ उसले र मैले कम्ती बिताएँ भन्ने हुनसक्छ। तर त्यो भयो भन्दैमा ऊ चाहिँ कलाकार होइन भन्ने चाहिँ जस्तो लाग्छ।
हुँदैन।
यो विचार चाहिँ मलाई गलत लाग्छ एकदमै। अनि पछिल्लो समयमा धेरै ठाउँहरूमा मैले यो बिगबिगीहरू देखाएको छु क्या, हर व्यक्तिको बोलीहरूमा यो लोकल आर्टिस्ट भन्दाखेरि चाहिँ छस्रक्कै दुख्छ। यो मलाई मात्रै, मेरो मात्रै दुखाइ होइन, यो चाहिँ हर कलाकारको दुखाइ हो।
होइन, प्राय हाम्रो कलाकारहरूसँग गफ गर्दाखेरि उहाँहरूको गुनासै यही हुन्छ। अब भनेपछि प्राय अब कार्यक्रम गर्नेहरू पनि फेरि हाम्रै कलाकारहरू पनि हुनुहुन्छ अधिकांश समय होइन। अब अर्गनाइजरहरूलाई उहाँहरूलाई अब हामीले पनि भन्नुपर्छ होला सायदै। कस्तो भने अब लोकल आर्टिस्ट नभनेकन हाम्रो कलाकार हो नि त, अथवा कलाकार भन्दा भयो अथवा कुनै पनि अब नेपालको कलाकारहरू अब आउनु त हो, उहाँहरूको गीतहरू सुनेर हामी हुर्केको छौँ, कतिजनाहरू आउनुहुन्छ होइन, अब उहाँहरू हाम्रो आइडल पनि हुनुहुन्छ, हामी त्यो कुरामा हामी इग्नोर गर्नु पनि सक्दैनौँ। तर अब हाम्रो पनि त कलाकारहरू भनेको त कलाकारै हो नि त, सँगसँगै अब अलिकति सानो फोटो राख्नु त सकिन्छ प्रायः, एटलिस्ट त्यो फोटो पनि राखेको हुँदैन क्या। फेरि उहाँ एउटा मेन कलाकारको हुन्छ, नेपालबाट आउने कलाकारहरूको एउटा फोटो हुन्छ, अनि हाम्रो चाहिँ अब अथवा लोकल आर्टिस्ट भनेर नाम मात्रै हुनसक्छ प्रायः होइन। त्यसो नगरेर एउटा इज्जत चाहिँ सबैलाई दिनुपर्छ, बराबरी इज्जत दिए चाहिँ राम्रो हुन्थ्यो भन्ने नै हो। किनभने हामीले अहिले इज्जत गऱ्यौँ कलाकारहरूलाई भने मात्रै हाम्रो नानी बाबुहरूले पनि सिक्ने हुन्, फेरि उनीहरूले पनि यसरी अब आउँदै गरेको कलाकारहरूलाई त्यत्तिकै सम्मान गर्ने हुन्। अब हामीले सुरु गर्नुपर्छ होला सम्मान गर्न एकअर्कालाई भन्ने।
मैले देखेको चाहिँ तपाईँको कस्तो ट्रेन्डिङ छ त अहिलेको हाम्रो समयमा भने कस्तो चाहिँ एउटा एक पाराको ट्रेन्डिङ छ क्या, एक खालको यो कस्तो नियम नै टाइप, नियम नै जस्तो भइसकेको जस्तो लाग्छ क्या मलाई। अब I don't know, यो मेरो पोइन्ट अफ भ्यूमा चाहिँ यो चाहिँ एउटा नियम टाइप, नियम नै रुल्स नै भइसक्यो जस्तो नि। जहाँ गए पनि बाहिरबाट आउनुहुने आर्टिस्ट जस्तै अब बाहिरबाट आउनुहुन्छ नि, उहाँहरू भयङ्कर हुनुहुन्छ, उहाँहरूको योगदानको विषयमा हामीलाई थाहा छ, उहाँहरूले कति योगदान दिनुभएको छ, कति कन्ट्रिब्युसन छ उहाँहरूको, त्यो त अब भन्नै पर्दैन होइन, हामी सबैलाई थाहै छ। उहाँहरूको सङ्घर्ष त वाउ नै छ होइन।
हो।
अनि उहाँहरू आउनुहुन्छ, अनि उहाँहरूलाई जुन हिसाबले उहाँहरूले ट्रिट गर्नुहुन्छ नि, अनि यता बादमा गएर अनि लोकल आर्टिस्ट भनेर हामीलाई जुन खालको ट्रिट गरिन्छ नि, त्यो देख्दाखेरि चाहिँ अब भन्न नसकिने, अब कस्तो कस्तो भित्र हर्ट हुन्छ क्या काइन्ड अफ त्यस्तो नभनिदिनु भयो हुन्थ्यो होइन भन्ने लाग्छ क्या। काहीँ यो चाहिँ मेरो आफ्नै मनको कुरा होइन, अब हुनैपर्छ भनेर दाबी गर्ने म कोही पनि होइन होइन, तर अब नभइदिएदेखि चाहिँ हुन्थ्यो एउटा।
सही कुरा हो।
यो मेरो मात्रै गुनासो होइन, यो हर कलाकारको गुनासो छ।
हरेक प्राय कलाकारहरूको यही गुनासो सुनिन्छ।
हजुर, म हर मेरो मित्र जति पनि हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग बात मार्दै जाँदा बोल्दै जाँदाखेरि चाहिँ यही कुरा निस्किन्छ क्या लास्टमा गएर, यो चाहिँ किन भनेर क्या। अनि मैले पनि भोगेको छु यो पछिल्लो समयमा, अनि मैले भने पनि छु कतिजनालाई चाहिँ यसरी चाहिँ तपाईँहरूले नभनिदिनु भयो हुन्थ्यो, यो चाहिँ एउटा काइन्ड अफ ट्याग जस्तो भयो, ट्याग चाहिँ किन दिने, कलाकार भनेर भनिदिनुहोस् न, सकियो त सम्मान होइन, सबै सम्म रूपले कलाकार भनिदिनुहोस् होइन।
भयो, सकिगयो त।
अब कसले कति गाना गायो, को कति हिट भयो, अनि कसको कसको गाना कति चर्चामा आयो भन्ने कुरो त्यो त तपाईँ हामीले भन्नै पर्दैन, सबैलाई थाहै छ नि होइन।
भन्नै पर्यो, थाहा छँदैछ नि। अनि
अनि कसको कन्ट्रिब्युसन, अब कलाकार पनि यहाँ तपाईँ मेरो हेराइले होइन, मेरो हेराइमा, मेरो आफ्नो हेराइमा चाहिँ कलाकार मलाई दुई खालको लाग्छ होइन। एउटा कलाकार चाहिँ साइलेन्टली काम गर्ने होइन, एकदम साइलेन्टमा तपाईँको एउटा क्वालिटीको काम गर्ने,
आफूलाई मन परेको काम मात्रै गर्ने।
क्वालिटीको काम गर्ने, यो आजलाई मात्रै होइन, यो आजको नाइटलाई मात्रै होइन, पछिसम्मलाई चाहिँ सबैको हृदयमा घर गर्न सकोस् भन्ने टाइपको काम गर्नुहुने कलाकार हुनुहुन्छ कतिजना होइन। कम्पोजरहरू हुनुहुन्छ, जस्तै हाम्रो अमर सुब्बा दाई हुनुहुन्छ होइन, उहाँ one of the best composer हुनुहुन्छ हाम्रो समाजमा। र मलाई चाहिँ उहाँ चाहिँ त्यो धारको चाहिँ व्यक्तित्व लाग्छ होइन। अब त्यही त लङ लास्टिङ सोच्ने, एउटा कलाकार, एउटा गायक, एउटा कम्पोजर, एउटा लिरिसिस्ट चाहिँ कस्तो हुन्छ भने अब लङ सोच्ने, अब यो चाहिँ यो गाना चाहिँ पछि मेरो मृत्युसम्म या त मेरो मृत्यु पछाडि पनि यो गाना चाहिँ मान्छेले सम्झनामा राखिरहोस् भन्ने टाइपले काम गर्ने एउटा कलाकार हुन्छ भने अर्को कलाकार चाहिँ आजको रात मात्रै हिट हुने टाइपको क्या, ढ्याङ्ग्रो बजाउने होइन, मजाले स्टेजमा चढेर पनि ढ्याङ्ग्रो बजाउने, मजाले अब नाचेर के के गरेर हुन्छ, अब दर्शकहरूलाई अट्र्याक्ट गर्ने, अनि त्यहाँदेखि ऊ सँगसँगै जब ऊ स्टेजबाट उत्रिन्छ उसको सकियो फेरि।
त्यसको सक्यो हो।
त्यस्तो अहिले चाहिँ यो दुई टाइपको भइरहेछ क्या कलाकारहरू। तर अब त्यो मध्येमा एउटा यो तपाईँको यो उफर मामलो गर्ने होइन, स्टेजमा आएर चाहिँ अब धुम मचाउने टाइपको चाहिँ अहिले ट्रेन्डिङ नै चलिरहेको छ क्या कलाकारहरूमा।
सही कुरा, ट्रेनिङ नै चलेको छ।
अब हामीले पनि गएर चाहिँ यस्तै पो गर्दा मात्रै पो
हुन्छ कि भन्ने।
हुन्छ कि भन्नेमा पो हामीलाई पनि सोच्न पर्ने अवस्था भइसक्यो।
सही कुरा, सही कुरा
तर मेरो आफ्नै पोइन्ट अफ भ्यूमा चाहिँ एउटा कलाकारले चाहिँ एउटा अर्को कलाकारको मन जित्नलाई, एउटा दर्शक आफ्नो श्रोताहरूको हृदय जित्नको लागि चाहिँ त्योसम्म गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
भइसक्यो।
मेरो मेन्टालिटी त्यस्तो छैन। प्रशस्त इक्जाम्पलहरू छ है यहाँ, म यहाँहरूलाई इक्जाम्पलै देखाउनु पर्दा हाम्रो उदय सोताङज्यू अनि मनिला सोताङज्यू, उहाँहरूको इक्जाम्पल दिन्छु। उहाँहरूले एक ठाउँ बसेर हार्मोनियम समातेर सुन्ने हर व्यक्तिलाई उहाँहरूले मोहनी लगाइदिनुहुन्छ क्या, झुमाइदिनुहुन्छ।
हो हो हो
उहाँहरूले उठेर नाच्नुहुन्न नि कहिले पनि, उहाँहरूले कुनै एक्सन पनि गर्नुहुन्न, बस गीत गाउनुहुन्छ।
हो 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 हो,
किनभने उहाँको आवाजमा चाहिँ त्यो पावर छ क्या।
पावर छ, हो नि, हो नि।
एउटा कलाकारमा चाहिँ त्यो हो क्या खासियत चाहिँ हुनुपर्ने भन्ने लाग्छ क्या मलाई।
सही कुरा, सही कुरा। अब त्यही त, अब त्यो सबैको आफ्नो टेस्ट हुनसक्छ, अब जेनेरेसन जेनेरेसन पनि फरक पर्न सक्छ। जस्तै अब सत्यस्वरूप, मनिला, उदय सोताङहरू, उहाँहरूको गीत अब तपाईँ हामीलाई धेरै नै मनपर्छ, हामी बसेर सुन्छौँ। अहिले अब अहिलेको जेन्जी पुस्तालाई होइन, जेन्जी जेनेरेसनलाई चाहिँ अब उहाँहरूको गाना ओभर रेटेड लाग्न सक्छ, अब यस्तो गाना कसले सुन्छ भन्ने हुनसक्छ होइन।
ओहो,
अब त्यसले पनि फरक पार्दो हो सायदै, सायद त्यही पनि।
सायद त्यो पनि हुन, त्यो पोइन्टमा गएर चाहिँ हेर्ने हो भने त्यो पनि सही हुनसक्छ होइन।
हो,
तर अब म चाहिँ त्यो जेनेरेसनकै परेँ, अनि मेरो आफ्नै चाहिँ मलाई चाहिँ के लाग्छ त भन्दा एउटा कलाकारमा चाहिँ बेसिकमा हुनुपर्ने कुरा चाहिँ तपाईँको एउटा आफ्नो श्रोतालाई खिच्नको लागि, आफ्नो श्रोतालाई एकाग्रित गराउन लागि चाहिँ ती सबै गर्नुपर्छ भन्ने लाग्दैन क्या मलाई चाहिँ।
लाग्दैन, हो, ओके,
ती सबै गरिरहन जरुरी छ जस्तो लाग्दैन, त्यो सबै गर्नुपर्छ भन्ने लाग्दैन।
लाग्दैन, लाग्दैन।
मेरो आफ्नो एउटा मेरो म जुन धारमा आएको छु नि त, जुन वेले आएको छु म्युजिकमा, मेरो अन्डरस्ट्यान्डिङ चाहिँ त्यस्तो छ होइन। एउटा कलाकारले चाहिँ वा मलाई कर्म, जब म कर्म गेल्छेन दाजुको कम्पोजहरू सुन्छु कस्तो वाउ लाग्छ क्या, यो गानाहरूलाई मान्छेले किन चिन्दैन भन्ने लाग्छ क्या, यो कम्पोजलाई मान्छेले कहिले चिन्ने भन्ने लाग्छ क्या।
हो हो हो
त्यति भास्ट, त्यति हृदय छुने होइन कम्पोजिसन अनि लिरिक्सहरू हुन्छ उहाँहरूको होइन। हाम्रो उदय सर, हाम्रो मनिला म्यामको गानाहरू सुन्नुहोस् होइन, एउटा कस्तो जीवन्त दिने गानाहरू हुन्छ क्या।
हो हो हो, अल टाइम फेभरेट खालको हो नि त उहाँहरू चाहिँ।
अनि त्यो त अब पछिसम्मलाई हो नि तपाईँको हाम्रो जेनेरेसन ठिक छ, हाम्रो जेनेरेसनभित्र गयो, अब हाम्रोदेखि पछाडिको जेनेरेसनले त्यो गाना त्यो गाना त यसरी बनाइएको छ ताकि हामीले सुन्दैनौँ भन्दा पनि सुन्न क्या, त्यो बाजाले चाहिँ हामीलाई यति खिच्छ क्या, त्यो उहाँको कम्पोजहरू, उहाँको आवाज नै त्यस्तो छ क्या।
हो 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 हो।
अनि एउटा कलाकारमा चाहिँ त्यो हुनुपर्छ भन्ने लाग्छ। हामीले त्यो हाई फाई वाउ लेभलको त्यो अब आर्टिफिसियल चिजहरूको सहारा लिएर चाहिँ हिट हुने भन्दा पनि चाहिँ हामीले चाहिँ एउटा साधारण रूपले एउटा क्वाइटली हामीले त्यो लेभलमा चाहिँ एउटा कलाकारले काम गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँहरूले चाहिँ अब पहिलेदेखि नै सानैदेखि साधना गर्नुभयो, सिक्दै आउनुभयो, शास्त्रीय सङ्गीतदेखि लिएर गएर हरेक कुराहरू सिक्न खोज्नुभयो, सिकिरहनु भएको छ अझै पनि। अनि अब तपाईँहरूलाई चाहिँ त्यो फिल हुन्छ, अब होइन राम्रै गीत गाउँ, अलिकति जीवन्त होस्, फेमस भन्दाखेरि पनि यो गाना चाहिँ पछाडि समय अब ओके यो गीत चाहिँ उसले पो गाएको रहेछ भन्ने एउटा सम्झना भइरहोस् भन्ने तपाईँहरूको चाहना हुन्छ। तर अब धेरैलाई चाहिँ अब होइन डडङ डडङ छिटो छिटो मिठो खालको अहिले अब स्टेजमा मान्छेलाई फटफट सुन्ने, एक दुईवटा कार्यक्रम गर्ने अनि सक्यो, फेरि त्यो मान्छे हरायो, अब त्यहाँदेखि फेरि कसले पनि सम्झिँदैन। त्यस्तो मान्छे आएर गइहाल्छ। अब साधना गरेर राम्रो गर्ने चाहिँ बजारमै भइरहनुहुन्छ क्या, उहाँहरू चाहिँ अडिरहनुहुन्छ।
रहने नै लास्टमा गएर लामो समयसम्म टिकिराख्ने भनेको तिनै कलाकारहरू मात्रै, जसले चाहिँ एकदमै साइलेन्टली क्वाइटली एकदम चाहिँ वेट गर्ने पावर भएको होइन, अन्त यो हर चिजहरूसँग ट्याकल गरेर चाहिँ एकदम क्वाइटली काम गर्छ ती कलाकार मात्रै रहिरहने भनेको होइन।
हो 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 हो।
लाग्छ है मेरो आफ्नो, अब सबैको आफ्नो आफ्नो धारणा हुनसक्छ होइन। अब अहिले झन् न्यू जेनेरेसनको कमब्याक भइरहेछ होइन, अब उहाँहरूलाई मैले रङ प्रुभ गरेको चाहिँ होइन।
होइन होइन होइन, हाम्रो के अरे एउटा अहिले यो चलनै त्यही छ नि त सबैतिर, त्यस्तै चलन समयअनुसार त चल्नै पर्यो।
अब समयअनुसार चल्नु पनि पर्छ।
हो,
तर एउटा के हुँदो रहेछ भने सङ्घर्ष गुणले पनि तपाईँको मेहनत कुन लेभलको छ, कुन टाइपको छ भन्ने चिजले पनि म्युजिकको बुझाइ चाहिँ आउँदो रहेछ क्या।
आउँछ, हो,
अब म जुन जसरी जुन लेभलबाट आएँ, जुन ठाउँबाट म आएँ नि, त्यो हिसाबले चाहिँ मैले म्युजिकलाई चाहिँ, मेरो बुझाइ चाहिँ म्युजिकलाई चाहिँ मैले बुझ्नुपर्छ भन्ने लाग्छ क्या।
यस या हो।
एकदम मेरो चाहिँ अन्डरस्ट्यान्डिङ त्यो छ।
हामी चाहिँ अब अझै ढोगेर चढ्नेबाट हो नि त स्टेजहरू पनि होइन। अब अहिले चाहिँ अब त्यस्तो धेरैको त्यस्तो चलन देखिँदैन, देख्छ।
अनि मैले यो बिचमा यहीँ अमेरिका बसाइपछिको बिचमा मैले धेरै राम्रो राम्रो व्यक्तित्वहरूसँग मेरो सङ्गत हुँदै जाँदा मैले हाम्रो लामिनजीहरूसँग पनि काम गर्ने अवसर पाएँ होइन।
हजुर,
उहाँहरूले जुन हिसाबले आउनुभएको थियो नि त्यो देखेर म छक्क परेको छु क्या।
हो हो
उहाँहरूको त्यो प्लानहरू म्युजिकमा जुन काम गर्ने वे चाहिँ टोटल्ली डिफ्रेन्ट देखाएको छु क्या, डिफ्रेन्ट वे। अब कति पुरानो वेले गर्ने, नयाँ वेले पनि गरौँ भनेर उहाँहरूले वेस्टर्न स्टाइलले पनि तरिकाले पनि आबद्ध भएर कामहरू गर्नुभएको छ। अनि उहाँहरूसँग मैले काम गर्ने अवसर पाएको छु, एउटा निकै राम्रो अर्केस्ट्रा टिमसँग मैले काम गर्ने अवसर पाएको छु।
बुलबुल हाम्रो जगदीश समालसँग गर्नु पनि भएको थियो होइन?
हजुर हजुर हजुर।
जगदीश समालसँग त्यो फाइनल कार्यक्रम पनि राम्रो भएको थियो, जाने मौका चाहिँ पाइएन यसपालि। तर अब बुलबुल एकदम युनिक कन्सेप्टको कार्यक्रम थियो, अब अर्केस्ट्रासँग बसेर अब इन्टरनेसनल आर्टिस्टहरूसँग होइन उहाँले गर्नुभयो। अब एउटा हो यो दुःख लाग्दो चाहिँ के लाग्छ भने अब सिधै भन्दाखेरि अब दुर्गेश थापालाई हेर्न धेरै मान्छे आउनुहुन्छ, तर एकदम एउटा अर्केस्ट्रा बनाएको छ, हरेक कुरा म्यानेज गरेर एउटा म्युजिकमा बुझेको मान्छेहरूले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब कार्यक्रम हेर्न आइदिनुहुन्न मान्छेहरू पनि। हाम्रो मान्छेहरूमा पनि अलिकति यो दोग्लापन चाहिँ देखिन्छ होइन, काहीँ न काहीँ कतै काहीँ कतै। अब त्यति मजाले त्यति अर्गनाइज हिसाबमा गरेको इभेन्टमा चाहिँ अब मान्छे छैन हेर्ने, तर अब दुर्गेश थापालाई हेर्न चाहिँ अब हलभरि मान्छे छ। अनि त्यो चाहिँ अलिकति कता कता नसुहाएको जस्तो नमिलेको जस्तो पनि लाग्छ। अनि अब इन्टरटेनमेन्टले अलिकति खाएको छ अहिले।
त्यो तपाईँको अब अहिले न्यू जेनेरेसनको चाहिँ कमब्याक नै अलिकति डिफ्रेन्ट टाइपको छ नि त, अनि हाम्रोसँग त लगभग म्याच नै हुँदैन।
ओहो ओहो हो हो, म्याच नै हुँदैन त्यही भने त्यो पनि।
अनि अब जुन स्टाइलले उहाँहरूले कार्यक्रम गर्नुहुन्छ नि त्यो त अब त्यसको बयान गर्ने हो भनेदेखि त अहिले हामी कुरै गरेर सक्दैनौँ क्या।
हो
उहाँहरूले त्यो लेभलको चाहिँ सोच्नु भएको छ क्या, त्यो लेभलको चाहिँ सोचेर गर्नु पनि भएको छ एक्चुअली होइन।
ओहो हो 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 हो।
मैले त उहाँहरूसँग सङ्गत गरेर उहाँहरूसँग उठबस गर्ने अवसर पनि पाएको छु होइन। अब हाम्रो रविन शर्मा सर हुनुहुन्छ, उहाँसँग पनि मैले सङ्गत गर्न पाएँ थोरै समय भए पनि होइन। अनि हाम्रो प्रकाश श्रेष्ठ सर हुनुहुन्छ, जगदीश सर हुनुहुन्छ होइन, उहाँहरूसँग पनि मैले सङ्गत गर्ने पाएँ।
प्रकाश
उहाँहरूसँग सङ्गत गर्दै जाँदा चाहिँ मलाई के लाग्यो त भन्दा मैले त केही नै जानेको होइन रहेछु, मैले केही नै जानेको होइन रहेछु क्या। उहाँहरूको अन्डरस्ट्यान्डिङ लेभल, उहाँहरूलाई उहाँ म्युजिकलाई जसरी हेर्नुहुन्छ, सङ्गीतलाई जसरी पुज्नुहुन्छ नि, त्यो हेरेर म त केही होइन रहेछु, म त एउटा सानो एउटा धुलो रहेछु।
अन्त विद्यार्थी हामी स्टिल नामा सिक्दै गरेको हामी भन्ने लाग्छ।
हजुर, म चाहिँ धुलो रहेछु, मैले सङ्गीतलाई त केही बुझाए नै होइन रहेछु भन्ने चाहिँ मलाई त्यो फिल भएको। म त एउटा सानो चिज रहेछु भन्ने मलाई त्यो चाहिँ आभास भएको थियो क्या। तर उहाँहरूले जुन हिसाबले हामीलाई ट्रिट गर्नुभयो नि, जुन हिसाबले हामीलाई सत्कार सम्मान गर्नुभयो नि, त्यो चाहिँ म अब के भन्नु, त्यो हम्बलनेस चाहिँ नि, त्यो के भन्छ एउटा उखानै छ नि, भुइँबाट
हुने बिरुवाको चिल्लो अथवा के अरे के भन्छ, भरिएको बोट नै लुइन्छ भन्ने जस्तो।
हुने, अनि एउटा उखान छ नि एउटा, भुइँबाट उम्रेको कलाकार र माथिबाट उम्रेको कलाकार भन्छ नि, पलाएको कलाकार भन्छ नि। अब त्यस्तो खालको कलाकारहरू छौँ क्या अहिले हामी यहाँ, दुई खालको कलाकारहरू छौँ एउटा अहिले। अनि अनेस्टली मलाई चाहिँ त्यो चाहिँ ट्रु हो लाग्यो क्या, त्यहाँ गएर त्यो पोइन्टमा गएर चाहिँ उहाँहरू त्यत्रो लेजेन्ड्रिजहरू हो नि त उहाँहरू त, तर उहाँहरूको हम्बलनेस, एउटा कलाकारप्रतिको चाहिँ उहाँहरूको जुन थियो नि रेस्पेक्ट, त्यो देख्दाखेरि चाहिँ साँच्चै नै भुइँबाट पलाएको कलाकारमा चाहिँ त्यो हुन्छ भन्ने लाग्छ क्या मलाई चाहिँ क्या।
उहाँहरू त माया सम्मान
तर माथिबाट उम्रेको कलाकारहरूको चाहिँ अब अर्कै हुन्छ छाटकाटी,
अर्कै अर्कै हुन्छ। हो, सही कुरा, सही कुरा होइन।
मै हुँ होइन, मै हुँ, अरू चाहिँ कोही होइन भन्ने टाइपको होइन।
म खत्रै हो भन्ने फिल सबैलाई हुन्छ। हो
अब उहाँहरूले त त्यो भन्न सक्नुहुन्छ नि त, मै हुँ भन्न सक्ने त उहाँहरूले काम पनि त गर्नुभएको छ नि त होइन।
हो हो।
तर उहाँहरूले फेरि पनि उहाँहरूमा त्यो देखिन्न क्या, कस्तो एउटा हम्बलनेस, कति सिम्पल होइन,
नेपाली गीत भन्ने बित्तिकै उहाँहरूको नाम फेभरेट लिस्टमा हुन्छ।
अनि फर्स्टमै आउँछ उहाँहरूको नाम।
हो हो, सही कुरा।
तर पनि उहाँहरूमा त्यो हम्बलनेस जुन छ नि, त्यो जुन चार्मिङ जुन रेस्पेक्ट छ नि, ओहो त्यो देखेर त नि कस्तो लाग्छ कि यो म्युजिक, यो कति यो सङ्गीत भन्ने चिज त नि बुझेर बुझेर सकिन्न क्या एक्चुअली क्या ला मलाई।
हो हो, सिकेर सिकिसकिँदैन भन्नुहुन्छ नि।
हो हो।
हो।
अनि यस्तै छ अनुभवहरू होइन। पछिल्लो समय गएर चाहिँ मैले जब म युएस आएँ, युएस आउनुभन्दा अलिकति 2-4 साल अगाडिदेखि चाहिँ मैले गायन सम्बन्धी कामहरू चाहिँ मैले गर्न बन्द गरेको थिएँ। कतिजना मेरो मित्रहरूले मलाई सोध्नुहुन्छ क्या, तिमीले किन गाउन,
त्यो हामीले पनि फिल गरेको हो। कस्तो भने जस्तै अब बिहा पछाडि भनौँ न, बिहा पछाडि चाहिँ अलिकति तपाईँ अलिकति इनएक्टिभ भयो जस्तो फिल भएको थियो।
हजुर
अनि अमेरिका आए पछाडि पनि अब धेरै समयसम्म चाहिँ तपाईँलाई स्टेज कार्यक्रमहरूमा देखिएन, त्यति कार्यक्रमहरूमा भाग लिएको देखिएन। अनि त्यसो गर्दाखेरि चाहिँ ओहो, एउटा कसैलाई त्यो हुन्छ नि, एउटा पोइन्टमा पुगेपछि ओके अब भयो, अब कति गर्नु भनेर कतिले छोड्ने पनि धेरै हुनुहुन्छ होइन। अनि अब धन्न तपाईँको फेरि अब कमब्याक भएको छ भनौँ न, धेरै वर्ष भयो देखिरहेको फेरि पनि, अनि अब खुसी लाग्छ खुसी लाग्छ तपाईँहरूलाई फेरि पनि स्टेजमा देख्न पाउँदाखेरि।
हजुर, त्यही त मेरो धेरैजना साथीभाइको सोधाइ यही छ, तिमी कहाँ हरायो यतिका वर्ष? अब आफ्नो आफ्नो हेराइ छ सबैको, तर अब मैले आफैले भन्नुपर्दा चाहिँ मैले त्यो सबै समय चाहिँ मेरो बच्चाहरूलाई दिए हुँ, होइन। अब म एउटा आमा पनि त हुँ, मैले मेरो आमा हुनुको कर्तव्य त पहिला निभाउनु पऱ्यो नि, बाँकी मेरो कुरो त छँदैछ होइन।
हो नि, हो नि, पऱ्यो पऱ्यो, छँदैछ छँदैछ, हो नि, हो नि।
अब हेर्नुहोस् त्यही अहिले म फ्री छु, अहिले मेरो बालबच्चालाई मैले इनफ टाइम दिएँ, मेरो बालबच्चालाई जतिखेर मेरो साँच्चै जरुरत थियो त्यो चाहिँ मैले फुल टाइम दिएँ बच्चाहरूलाई।
अँ अँ अँ
त्यो टाइम चाहिँ मेरो ग्याप भएको थियो क्या। तर मैले म्युजिकलाई त कहिले पनि त्यागे होइन, म त मृत्युसँग पनि त्याग्न नसक्ने मान्छे हो म्युजिकलाई, होइन।
त्याग एकदम सही कुरा।
तर गाउन चाहिँ मैले लगभग एराउन्ड झन्डै 10 वर्ष त मैले गाइनँ नै होला गाना, बन्दै नै गाइनँ मैले घरमा पनि।
अँ अँ
त्यो मलाई फोनहरू हेर्ने, अब फोन त अब भर्खर भर्खर त आएर हाम्रो हात पऱ्यो हो, अब हिजो जस्तैसम्म त हामी ब्याक हुँदा त हामीसँग फोन थिएन,
ओहो हो ओहो हो, ए थिएन, टिभीमा लगाएर हेर्छु नि भन्छु नि। हो,
हो त्यस्तो थियो। अनि हामी बच्चा, म चाहिँ अब लगभग बच्चा हुर्काउनमै मैले समयहरू मैले लिएँ, होइन।
त्यो चाहिँ प्रिसियस टाइम हो नि फेरि एउटा।
अब अहिले I am so proud of it क्या। अहिले चाहिँ त्यो समय मलाई लाग्दैन क्या मैले त्यत्तिकै गमाएँ भन्ने लाग्दैन। I am so proud of it. मैले मेरो त्यो समय चाहिँ, त्यो अनमोल समय चाहिँ मेरो बच्चामा खर्चेँ, जो चाहिँ मेरो अब मेरो खास मित्रहरू हो क्या, मेरो खास मेरो अब मदेखि पछाडिको मलाई बुझ्ने मेरो मित्र भनेको चाहिँ मेरो छोराछोरी हो क्या, मेरो सन्तान हुन्।
सही कुरा, एक्ज्याक्टली एक्ज्याक्टली, नाइस नाइस।
अनि उनीहरूमा खर्चेकोमा मलाई भन्दै पश्चाताप छैन, मलाई एकदम I'm proud of it.
त्यो मोमेन्ट त फेरि आउँदैन नि त फेरि, किन्न पनि पाइँदैन, जति पैसा भयो भने पाइँदैन, गीत त फेरि गाउन सकिन्छ।
तर गीत त म फेरि गाउन सक्छु।
भेरी नाइस, राम्रो डिसिजन, एकदमै राम्रो। एज अ मम, अब त्यही त अघि पनि कुरा हुँदै थियो, अब इन्टर स्टेट कार्यक्रमहरू जानुहुन्छ, गइरहनु भएको हुन्छ, अहिले त अब व्यस्तै हुनुहुन्छ प्रायः होइन, कार्यक्रमहरू गरिरहनुहुन्छ, नानीहरूले त्यति खोज्नुहुन्न?
आजभन्दा 3-4 साल अगाडि चाहिँ तपाईँको अब कार्यक्रममा हिँड्दाखेरि आफूलाई हेर्नुहोस् है, अब म अब त्यस्तो सानोमा त्यसरी आएको मान्छे बिचमा त्यत्रो लामो ग्याप भयो।
अँ अँ
अनि त्यस पछाडि चाहिँ फेरि ब्याक टु म्युजिकमा आउँदाखेरि चाहिँ अन्त अर्को टाइपको अर्को नयाँ एक्साइटमेन्ट आउन थाल्यो है। अब कार्यक्रममा बोलाउनुहुन्छ, अब त्यहाँ जानु मन छ खुब, तर बच्चा छ। अब त्यहाँदेखि चाहिँ मेरो डिफ्रेन्स फेस सुरु भयो क्या। अब पहिला ब्याकमा चाहिँ मेरो कोही थिएन पछाडि, मैले कसैलाई सोध्नु पर्थेन, कसैलाई अनुमति माग्नु पर्थेन।
पर्दैन थियो। अँ
तर पछिल्लो समय चाहिँ कस्तो भयो त भन्दा म त मदर हो नि त, म कसैको श्रीमती हो, म कसैको बुहारी हो।
अँ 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 हो
अब मैले त्यहाँ त अनुमति लिनु पर्यो होइन, अनुमति लिएर हिँड्नुपर्छ। अनुमति नपाउन पनि सक्छु होइन, पाएन भने फकाएर हिँड्नुपर्ने अवस्थाहरू हुन्छ होइन।
हो नि, हो नि, हुन्छ हुन्छ।
अब बच्चाहरू छ, बच्चाहरूलाई कसरी म्यानेज गरेर जाने, कसलाई हेर्न लाएर जाने भन्ने पनि हुन्छ। तर प्रायः जस्तो चाहिँ मैले बच्चाहरू सँगै लिएरै हिँडेँ। अब कतिचोटि यसरी प्र्याक्टिसमा जाँदा तपाईँको माइक्रोफोन तानिदिने होइन, अब ऊ त बच्चा हो नि त, उसले त जान्दैन होइन।
हो नि, हो नि, अँ अँ
अनि ऊ चाहिँ मम्मीलाई पछ्याउँछ, अब मम्मी चाहिँ गानामा प्र्याक्टिसमा छ, अनि माइक्रोफोन तार तानिदिने होइन, त्यस्तो माइक्रोफोन तानिदिने, त्यो स्टेजमा गाउन जाँदा सँगसँगै जाने, माथि चढ्ने होइन, अनि अरूले तानेर ल्याउनु पर्ने, अब त्यस्तो अवस्थाहरू छ।
अँ सानै हुँदाखेरि चाहिँ अलिक
कतिचोटि त अब गाडीमा सुतेको पनि याद छ होइन, प्र्याक्टिसमा जाँदाखेरि अब बच्चा लिएर किन अरूको घर घर जाने, किन अरूलाई दुःख दिने भनेर गाडीमै नानी आमा छोरा सुतेको पनि याद छ होइन, अरूलाई दुःख किन दिउँ भनेर होइन। अनि अब सानो बच्चा हल्ला गर्छ भनेको सुन्दैन, रुइदिन्छ, अनि अरूलाई डिस्टर्ब हुन्छ। अनि सबैको मेन्टालिटी त्यही लेभलको हुँदैन, कतिको घरमा बच्चाहरू हुर्किसकेका हुन्छ, उहाँहरूलाई त्यो बच्चाको रुवाई सुनिराख्ने आदत हुँदैन।
हो, आदत हुँदैन।
अनि त्यो चिजहरूलाई पनि त हेर्नु पऱ्यो नि त। अनि त्यो भएर कतिचोटि गाडीमा पनि सुतेको छु क्या।
कति थोकको ध्यान दिनुपर्छ नि आमा भए पछाडि।
तपाईँको काम भयो, अनि घरमा अब अरू पनि त बच्चा छ, मेरो त एउटा पो लिएर हिँडेँ त, अब दुइटा त छ, दुइटा बच्चालाई अब कसलाई जिम्मा दिएर हिँड्ने, कसको जिम्मामा दिएर हिँड्ने, अब उसको खानपिन।
अँ अँ छ।
अब एउटा आमा भएपछि चाहिँ के हुँदो रहेछ भने तपाईँको जति नै टाढो भए पनि, जसलाई जिम्मा लगाएर आएको भए पनि, मेरो बच्चाले टाइममा खाना खायो कि खाएन, रुयो होला, मलाई खोज्यो होला भन्ने क्या ध्यान चाहिँ त्यहाँ क्या जहिले पनि।
त्यो त
यता गीत गाउनु पनि मन छ, गीत गाउनु पनि आएको छु, तर गीत पनि गाउन मन छ, तर ध्यान चाहिँ आफ्नो सबै उता छ क्या, आत्मा चाहिँ उता बच्चासँग छ क्या।
छ त छ।
मेरो बच्चाले के भयो होला, उठेर मलाई खोज्यो होला, रुएर उत्पात गर्यो होला, पुरा रुएर पुरा त्यो सबैलाई उठीभास लगायो होला, मलाई खोज्यो होला क्या, खायो खाएन, खानु मानेन होला, बा घुर्क्याएर भोकै बसिरहेको छ, यता हुँदो रहेछ क्या।
खाना खायो खाएन। अँ
एउटा एज अ मदर चाहिँ ध्यान चाहिँ त्यहाँ हुँदो रहेछ है। त्यस्तो फेस चाहिँ अहिले चाहिँ मैले काटिसकेँ होइन, त्यो मेरो गइसक्यो मेरो जीवनबाट। तर अघिल्लो अस्तिको सालसम्म पनि त्यो फेस थियो मेरो जीवनमा। अब अहिले चाहिँ बच्चाहरू हुर्के, अहिले चाहिँ मलाई कतिखेर चाहिँ खोज्न आउँछन् त भन्दा Mummy, I am starving, can you buy me food भन्न मात्रै आइपुग्छन् क्या अहिले चाहिँ।
अब चाहिँ अलिक बुझ्ने भयो, बुझ्ने भयो। त्यो पनि बाहिरको खान मन लाग्यो भने होइन प्राय।
अनि घरको खाना खाने कि नखाने भन्दाखेरि no, why I have to eat भात भन्ने टाइपको एन्सर आउँछ क्या।
न त्यही भने हो।
अनि खालि फ्राइज यस्तो कुराहरू मात्रै अर्डर गर्ने, माग्ने। अनि उनीहरूलाई मम्मी चाहिँ अब चाहिँ त्यतिखेर मात्रै चाहिन्छ क्या। अब उनीहरू आफै खान्छन्। अब घरमा अहिले मलाई हाउस होल्ड चिजहरूमा मेरो ठुलो छोरी, जेठी छोरी, माइली छोरीले मलाई एकदम मद्दत गर्छ। अहिले म छुइनँ नि, म यति फ्रिली यहाँ तपाईँसँग बोलिरहेको छु। त्यो किन भन्दाखेरि चाहिँ म अहिले चाहिँ फ्री छु क्या, किनकि मलाई थाहा छ मेरो छोरीहरूले अहिले मेरो सट्टामा गर्दैछ घर भनेर। अब त्यो चिजहरू चाहिँ मैले उनीहरूलाई सिकाएँ समय रहँदै।
नाइस, या नाइस।
त्यही भएर अहिले म नहुँदा उनीहरूले मेरो घरको सबै कामहरू गर्छ। अब भाइलाई याद गर्छ, टेक गर्छ होइन। अब अहिले मम्मी पनि हुनुहुन्छ साथमा, मम्मीले पनि याद गरिदिनुहुन्छ। अनि त्यसो भएपछि अहिले चाहिँ म फ्री छु क्या। त्यो समय चाहिँ एउटा समय त्यस्तो पनि थियो जहाँ चाहिँ एक मिनट पनि मलाई मेरो दिमागमा पनि फुर्सद हुन्थेन, म शरीरमा फिजिकली पनि फुर्सदमा हुन्थिनँ। तर गीत गाउन फेरि पनि म उत्तिकै रूपमा चाहिँ सक्रिय भएर लागि पर्थेँ। र अहिले चाहिँ म यो सबै चिजदेखि म फ्री भएको छु। अहिले चाहिँ मेरो व्यवहारिक जति पनि चिजहरू छ, बच्चा हुर्काउने यो सबै जिम्मेवारी चाहिँ अब चाहिँ सकिँदै जाँदैछ भन्ने लाग्छ क्या। सकिएको चाहिँ छैन।
छैन, हुर्किँदै हुनुहुन्छ, अलिकति सुविधा छ पहिलेको भन्दाखेरि, अलिकति बुझ्ने भए म कार्यक्रममा जान्छु भनेपछि अब बुझ्ने अब
हजुर, बाई बाई भनी नै पठाउँछ अहिले त, मम्मी गुड लक भनेर पठाउँछ क्या अहिले त।
गुड लक है। फेरि यहाँको बच्चाहरू कति स्मार्ट हुन्छन् नि, एकदम स्मार्ट हुन्छन्।
तपाईँको घरमा अब बच्चा बच्ची छन् होइन, अब घरमा गीत कति बज्छ, कति म्युजिक कति उयो छ घरभित्र?
म्युजिकको वातावरण कस्तो छ घरभित्र?
घरमा छ म्युजिकल वातावरण त छ होइन।
छ।
मेरो फ्यामिलीमा म्युजिकल ब्याकग्राउन्डबाट आउने कोही पनि हुनुहुन्न यहाँलाई मैले भन्नुपर्दा होइन। तर म एउटा मात्रै हुँ, कहाँबाट उम्रे उम्रे है हाम्रो फ्यामिलीमा म एउटा मात्रै उम्रेको छु म्युजिकमा। गीत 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 भनेर चाहिँ हिँड्ने चाहिँ म एउटै मात्रै हो। तर मलाई त्यसरी पुरै लागि परेर पुसअप चाहिँ गर्नुहुन्न, किनकि उहाँहरूले बुझ्नु भएको छैन नि त। अब उहाँहरूलाई त मैले बुझाउनुपर्छ, अनि बुझायो भने चाहिँ उहाँहरूले लागि पर्नुहुन्छ होला। तर अहिलेसम्म त्यो काम मैले गरेको छुइनँ, त्यो मेरो फल्ट हो भन्ने पनि लाग्छ। तर म एउटा चाहिँ छु, गीत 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 भनेर हिँड्ने। मलाई प्र्याक्टिसहरू गर्न मन लाग्यो भने बाजाहरू सबै छ घरमा, म गर्छु प्र्याक्टिसहरू।
हजुर,
तर अब पहिला पहिला चाहिँ बच्चाहरू मसिनो हुँदाखेरि चाहिँ साह्रो अब माहौल अर्कै हुन्थ्यो, अनि त्यो गीत गाउने प्र्याक्टिस गर्ने बन्दै मुडै हुन्थेन क्या।
हो हो।
तर अब अहिले अहिले चाहिँ I'm free होइन। अब अहिले चाहिँ उनीहरूले पनि भन्यो भने बुझ्छ, I need a practice.
नानीहरूमा चाहिँ कतिको सरेको छ तपाईँको जिन? अलिअलि गाउन ओर्न कतिको रहर गर्नुहुन्छ नानीहरूले?
मेरो सानो बच्चा छोरोले चाहिँ मैले गाएको सुनिरहेको छ ध्यान दिएर है, गाउनु चाहिँ गाउँदैन, अब उसको इन्ट्रेस्ट के हो मलाई थाहा छैन, पछि थाहा हुन्छ। तर मेरो जेठो छोरी चाहिँ राम्रो भायोलिन बजाउँछ होइन।
नाइस
उसको हाई स्कुल मिडल स्कुलमा चाहिँ उसको बजाइलाई एकदमै एप्रिसिएट गरेको छ टिचरहरूले, मलाई त्यो फिडब्याक राम्रो आएछ।
नाइस।
र अब फ्युचरमा होइन, हजुर फ्युचरमा चाहिँ नेपाली गानामा पनि बजाउन मिल्न सक्ने वातावरण चाहिँ सिर्जना गर्न सकिन्छ कि भन्ने लाग्छ होइन।
उनीहरूलाई इन्ट्रेस्ट गऱ्यो भने अझै।
तर अब अहिले उसको बजाइ हेर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ क्या, मेरो एउटा एटलिस्ट फ्यामिलीमा एकजना त आयो हो म्युजिकमा।
नाइस। एउटा जिनमा सर्यो होइन, जिनमा आएछ भन्ने।
उसले गीत चाहिँ गाउँदैन, तर नेपाली गाना मलाई दिनु नि मम्मी, I will try चाहिँ भन्छ उसले।
हजुर।
तर मैले दिएको छुइनँ होइन, किनकि उसको बजाइहरू हेर्दा उसले अझै लर्न गर्नुपर्छ भन्ने लाग्छ। उसले अझै पनि लर्निङ फेसमै छ, ऊ अलिक कन्फिडेन्ट होस् वेस्टर्न म्युजिकमा, अनि त्यस पछाडि चाहिँ गएर नेपाली म्युजिकमा पनि उसलाई चाहिँ ल्याउने इच्छा छ मेरो सोच हो।
पक्कै पनि, पक्कै पनि।
अब यो हुन्छ भन्ने लाग्दैन, हुन्छ या हुँदैन त्यो ग्यारेन्टी त हुँदैन उसको, अब उसले के चुज गरेर जान्छ हजुर।
उनीहरूको इन्ट्रेस्टको कुरा हो।
तर फिलहाल चाहिँ she is very good in violin होइन।
नाइस।
अनि टिचरहरूको जुन हिसाबको फिडब्याकहरू आएको छ त्यो चाहिँ मलाई वाउ लागेको छ क्या, एप्रिसिएट गरेको छ क्या टिचरहरूले। अब यहाँलाई थाहै छ टिचरहरूले हतपत एप्रिसिएट गर्दैन, उहाँहरूले राम्रै भएपछि मात्रै राम्रो भन्ने हो।
गर्नु हो।
मलाई उहाँहरूको प्रायः मेरो छोरीको त्यो जम्मा 8वटा क्लासको टिचरहरूले चाहिँ फिडब्याक राम्रो दिएको छ क्या उसको भायोलिन क्लासको विषयमा।
नाइस।
सी is very talent होइन, you need to involve her in classes भनेर चाहिँ त्यसरी आएको छ। अनि अहिले चाहिँ बेसिक चिजहरू स्कुलबाटै लिँदैछ उसले, पछाडि गएर उसले इन्ट्रेस्ट गरे भने चाहिँ उसलाई रियल स्कुलमै चाहिँ अनि लाउनु पर्ला भनेर सोचेको छु।
फाल्टु क्लासहरू।
तर त्यहाँभन्दा उता चाहिँ अरू चाहिँ सुन्ने होइन, मैले गाएँ भने सुन्नेहरू चाहिँ हुनुहुन्छ, तर गीतै गाउने चाहिँ कोही पनि हुनुहुन्न। अनि कुरा रह्यो प्र्याक्टिसको चाहिँ अहिले चाहिँ माहौल छ मेरोमा होइन।
ढिलो।
अहिले मलाई गीत गाउन प्र्याक्टिस गर्न मन पऱ्यो भने एउटा रुम छ, रुममा ठ्याक्क पस्छु, म प्र्याक्टिस गर्छु है भनेपछि उनीहरूले पनि मलाई ओके मम्मी भनिदिन्छ होइन, म मजाले प्र्याक्टिस गर्न सक्छु अहिले चाहिँ।
वातावरण राम्रो छ, राम्रो छ, गुड गुड।
हजुर,
खुसी लाग्यो फेरि पनि रमाइलो भयो आज तपाईँसँग गफ गर्ने मौका पायो, तपाईँको कुरा सुन्ने मौका पायो। अगाडिदेखि नै हाम्रो कुरा भइरहेको थियो, कहिले भेटौँ भन्ने भइरहेको थियो होइन, बल्ल बल्ल भेट भयो, बल्ल जोड्यो।
बल्ल बल्ल जुऱ्यो यसपालि।
फेरि पनि यस्तो मौका अब दिनु होला हामीलाई, यहाँ आउनुभएको बेलामा मौका जुरेछ भने फेरि बसेर गफ गर्नुपर्छ, अझ अर्को पाटोको कुरा गर्नुपर्छ।
धन्यवाद।
आज गीत सङ्गीतको कुरा गऱ्यो भने अर्को अब जीवन भोगाइको कुरा गरौँला होइन, अरू अरू अरू।
Thank you, thank you, यहाँलाई पनि धन्यवाद।
ठिक छ, thank you so much धेरै, thank you so much for your time. अनि यो चाहिँ मेरो प्लेजर हो तपाईँलाई यहाँ पाउनुको लागि, धेरै हामी भाग्यमानी ठानेछौँ।
Thank you so much, एकदमै धन्यवाद यहाँलाई पनि होइन।
Thank you so much.
मैले पनि अब हाम्रो त प्लान त अर्को अघिल्लो सालै भेट्ने थियो नि त है, तर त्यस्तै भयो।
हो नि, हो नि, हो नि,
तर यही साल भए पनि आएर भाइसँग यसरी आफ्नो कुराहरू गर्न पाएँ होइन, यसरी मजाले पुरानो कुराहरू गर्न पाएँ। मलाई त त्यो रिभाइभ नै भयो क्या फेरि, अब त्यो ब्याक भएर चाहिँ अझै मलाई चाहिँ त्यो हौसला भयो क्या, ओहो मैले चाहिँ I need to do something भन्ने खालको हौसला चाहिँ आउँदो रहेछ क्या।
सही कुरा।
त्यो पुरानो कुराहरू ब्याकअप भएर आउँदाखेरि चाहिँ आज त्यो कुरोहरू मैले सेयर गर्न पाएँ होइन, मेरो सङ्घर्षको दिनको कुराहरू। अब अझै छ, धेरै छ सेयर गर्नुपर्ने कुराहरू
धेरै छ नि, कति धेरै कुराहरू छ नि, धेरै। अब तपाईँको 1 घन्टा 1.5 घन्टामा कति नै कभर हुन्छ र यत्रो वर्ष दुःख गर्नुभएको छ, 20-25 वर्षको एक्सपिरियन्सलाई त अब यति छोटो समयमा कभर गर्नलाई गाह्रै हुन्छ। हामीले बेसिक बेसिक कुरा गऱ्यौँ, अझ धेरै गफ गर्नु नै छ, गफ बनाउनै छ, तपाईँसँग एपिसोडहरू बनाउन मन छ।
हुन्छ हुन्छ, म त्यस दिन बात मारौँला अरू बाँकी है त।
Thank you. हस् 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 हस्, thank you so much, thank you so much.
Thank you so much.
र राइट लेडिज एन्ड जेन्टलमेन, हाम्रो आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला र कमेन्ट गर्नुहोला यदि तपाईँहरूलाई को सुन्न मन छ। सबैलाई ह्याप्पी न्यु इयर र अब हेल्दी रहनुहोस्, वेल्दी रहनुहोस् होइन, हेल्थ नै वेल्थ भन्छन् अहिले सबैजना। खुसी हौँ, एकअर्कालाई सपोर्ट गरौँ, राम्रो गर्ने मान्छेलाई जहिले पनि हौसला गरौँ, नराम्रो गर्दै गर्दै हुनुहुन्छ कहीँ कतै केही छ भने सल्लाह सुझाव दिन नबिर्सिनु होला, अझ राम्रो गर्न सकिन्छ होइन, हौसला मिल्छ। र तपाईँ सम्पूर्णलाई न्यु इयर 2026 को शुभकामना दिन चाहन्छौँ। हस्त नमस्ते।